Dipendra Khatri sir, please welcome to the stage. Wow, the great person, right? The vision presence. Wow, wow, wow. This is the great and great. And सबैजनालाई एकदमै बधाई छ। र यस हेल्दी लिभिङ नेपालका नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीका आदरणीय श्री टेम्पर रेड्डी शेर्पा सरलाई म यहीँबाट नमन गर्न चाहन्छु। उहाँलाई जोरदार ताली प्लिज। आदरणीय दिपेन्द्र पर्सेन्ट, यो हाम्रो Rabi sir, right, Yogendra sir, entire टिमका सबै यो कम्पनीका 150 भन्दा माथिका सम्पूर्ण लिडर साथीहरू, आदरणीय सरहरूलाई धन्यवाद।
40,000, 10,000, 20,000 कमाउने पनि कैयौँ साथीहरू हुनुहुन्छ, तपाईँहरू मध्येमा नै हुनुहुन्छ। एकपटक जोरदार ताली यो शानदार सिस्टमको लागि। Thank you very much. त त्यो शानदार सिस्टममा हामी उपस्थित छौँ। हेल्दी लिभिङ नेपाल आजको डेटमा नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो। You feel proud, गर्व गर्न सक्नुहुन्छ। तपाईँहरूको अथक मेहनत र परिश्रम, तपाईँहरूको अनेस्टीको कारणले आज 2 सालको एकदम अल्प अवधिमा नै हाम्रो कम्पनीले यो प्रकारको गौरव हासिल गरिसकेको छ। अनि जे चिज खाएका हुन्छौँ त्यसमा विष छ, त्यो कारणले आज हर व्यक्ति बिरामी छ। यदि भिड हेर्नलाई कहीँ जाने हो भने आज हस्पिटलमा जाँदा हुन्छ, हो कि होइन भन्नुहोस् त? हर दिन तपाईँ यदि कहीँ भिड, मान्छेको भिड हेर्न चाहनुहुन्छ भने हस्पिटलमा जाँदा हुन्छ। 15 साल पहिले धेरै हस्पिटल थियो कि आज धेरै छ भन्नुहोस् त? आज कि 15 साल पहिले भन्नुहोस् त? आज किन? के हस्पिटलमा हामी नाच्न जाने हो र, गाउन जाने हो र, हस्पिटलमा खुसी मनाउन जाने हो र, हस्पिटलमा इन्जोय गर्न जाने हो र? किन बढेका, किन बढेका भन्नुहोस् त? किनकि हर व्यक्ति बिरामी छ। कारण त्यही हो, जो चिज खानुपर्ने त्यो खान पाएको हुँदैन, जति चिज खाएका हुन्छन् त्यसमा विष छ। त्यो कारणले हर व्यक्तिलाई पिसिरहेछ, हो कि होइन भन्नुहोस् त? सो सेलुलर रेस्पोन्स टेक्नोलोजीले यसलाई रिप्रेजेन्ट गरेको हुन्छ। आजको डेटमा जुन तपाईँको खानपानमा जुन चिजको कमी छ त्यसलाई पुरा गर्ने काम हाम्रो सेलुलर रेस्पोन्स टेक्नोलोजीले गरेको हुन्छ। हेल्दी लिभिङको प्लेटफर्म उपलब्ध जति पनि हाम्रा सप्लिमेन्ट्सहरू हुन्छ त्यसले गरेको हुन्छ। अनि अर्को कुरो हेल्दी लिभिङ नेपालले यो पनि ग्यारेन्टी गरेको हुन्छ, दैनिक आवश्यकताको जति पनि चिजहरू तपाईँले खानुहुन्छ त्यसमा कमसेकम मिलावट नहोस्। मार्केटमा तपाईँले जे पनि लिनुहुन्छ नि त्यसमा मिलावट छ कि छैन भन्नुहोस् त? यसको अलग च्याप्टर हुन्छ, यो अलग दिन फेरि चर्चा गरौँला। तर हेल्दी लिभिङले तपाईँलाई दुई चिजको ग्यारेन्टी दिन्छ। नम्बर 1, तपाईँको खानामा जुन पोषक तत्त्वको कमी छ त्यसलाई पुरा गर्ने काम हेल्दी लिभिङले गर्छ। यो आजको समयको माग हो, भन्नुभयो नि? किनकि आजभन्दा 70 साल पहिले अमेरिका, जापान, चीन जति पनि विकसित देशहरू छन् नि, उनीहरू हामीभन्दा के थिए? समझदार थिए। 70 साल पहिलेदेखि नै उनीहरूले आकलन गरे आउनेवाला टाइममा जनसङ्ख्या यस्तो तरिकाले विस्फोट हुनेछ, उत्पादनको जुन शैली छ यति कृत्रिम हुनेछ, यति आर्टिफिसियल हुनेछ कि हर व्यक्तिलाई पोषक तत्त्वको कमी पर्नेछ। त्यो कारणले तपाईँलाई थाहा छ नि, ठमेलमा जानु त कहिलेकाहीँ यदि टुरिस्टहरूसँग तपाईँको सङ्गत भयो भने नि उनीहरूले तपाईँले हामीले जस्तो बिहान बेलुका खाना खान्छ कि खाँदैन थाहा छैन, तर उनीहरूको झोलामा तपाईँले हेर्नुभयो भने एक चिज कमन हुन्छ हर टुरिस्टमा, के? उनीहरूको ब्यागमा सप्लिमेन्ट जरुर हुन्छ अनि एक बोतल पानी हातमा जरुर हुन्छ, हो कि होइन भन्नुहोस् त? न? तर हाम्रो यहाँ पुरै जन्ती गएको हुन्छ, जन्तीसँग एक बोतल पानीको सेसा हुँदैन, अनि बिरामी नभए के हुन्छ भन्नुहोस् त? त कारण भनेको यो हो। त हेल्दी लिभिङले यो दुईटा चिजलाई तपाईँलाई ग्यारेन्टी गरेको हुन्छ, पोषणको कमीलाई पुरा गर्ने, अनि त्यसपछि तपाईँको जुन दैनिक आवश्यकताको चिजहरू हुन्छ जुन तपाईँले प्रयोग गरिरहनु भएको हुन्छ, मार्केटमा खुल्ले आम मिलावट छ, यो मिलावटबाट तपाईँलाई बचाएको हुन्छ, होइन? त्यही मिलावटबाट बचाउने प्रोसेसमा तपाईँलाई लाखौँको आम्दानी पनि यहाँ भएको हुन्छ। त सो म ढिलो नगरिकन हेल्दी लिभिङको जति पनि हाम्रा अमृत तुल्य प्रोडक्ट्सहरू छन् त्यसको बारेमा चर्चा गर्न जाँदैछु। हेल्थ केयर क्याटेगोरी अन्तर्गत प्रोडक्ट्सहरू छ हाम्रो बिचमा, तपाईँले देख्न सक्नुहुन्छ Vestige Prime joint and bone health, Proheart, glycemic health, fitness and diet, immunity boost, detox and rejuvenation, personal केयरमा skin care, hair care, body care, oral care, health food, men's grooming, specially म्यान्सको लागि colour cosmetics, home care, हाइवेज अनि वुमन हाइजिन। यो सम्पूर्ण प्रोडक्ट्सको माध्यमबाट तपाईँलाई के हुन्छ? यो सम्पूर्ण प्रोडक्ट्सको माध्यमबाट के हुन्छ तपाईँलाई? तपाईँ के हुन सक्नुहुन्छ?
हेल्दी, हेल्दी, स्वस्थ।
के हुन सक्नुहुन्छ? के हुन सक्नुहुन्छ? यति अनुशासित पब्लिक मैले आजसम्म देखेको थिइनँ, कसम से। एकपटक जोरदार ताली बजाइदिनु होला प्लिज। हेल्थ केयर क्याटेगोरीमा कैयौँ प्रकारका प्रोडक्ट्सहरू छ, त्यो मध्ये हाम्रो छ पहिलो क्रिल ओइल।
क्रिल ओइल एक यस्तो प्रकारको प्रोडक्ट हो, एन्टार्क्टिक महासागर जहाँ अहिलेसम्म मानव बस्ती छैन, एकदम सफा समुद्र, त्यहाँ उत्पादन हुने एक क्रिल प्रजातिको जुन माछा हुन्छ त्यो माछाको तेललाई भनिन्छ क्रिल ओइल। यसले के काम गर्छ? यो ओमेगा 3 ले भरपुर छ, ओमेगा 3, ओमेगा 6, ओमेगा 9 ले भरपुर छ अनि एस्टाजन्थिन अनि फस्फोलिपिड्सको साथमा भएको कारणले यो ओमेगा 3 तपाईँको शरीरमा इजिली एब्जर्ब हुन्छ। सो तपाईँको लागि, तपाईँको नसाहरूको लागि, तपाईँको हार्टको लागि, तपाईँको मुटुको लागि यो चमत्कार भन्दा कम छैन। बुझ्नुभयो? त यो क्रिल ओइलको लागि एकपटक जोरदार ताली बजाइदिनु होला है। त्यस्तै हाम्रो बिचमा नेक्स्ट क्याटेगोरी छ, त्यो इम्युनिटी बुस्टर। इम्युनिटी पहिला कुन चराको नाम हो भनेर हामी कन्फ्युज हुन्थ्यौँ, तर thanks to corona कहिलेकाहीँ दुश्मनलाई पनि thanks भन्नुपर्ने रहेछ क्या। हुन्छ, साँच्ची नै हो। तपाईँ डाइरेक्ट सेलिङ बिजनेसमा हुनुहुन्छ, दुश्मनदेखि कहिल्यै दुश्मनी नगर्नु। दुश्मनलाई पनि मित्र बनाउनु भयो भने नि तपाईँलाई हेर यो टल्केको पिन छ नि, यो पिन लिनबाट कोहीले पनि रोक्न सक्दैन। ठिक छ? सो त कोरोनाले हामीलाई के सिकायो हर व्यक्तिलाई कि immunity is most important thing. जीवनी शक्ति, शरीरभित्र रोग प्रतिरोधक क्षमता, शरीरभित्रको एक यस्तो प्रकारको सेक्युरिटी गार्ड, जुन गार्ड यदि मजबुत छ भने कहिल्यै पनि तपाईँको बाहिरबाट कुनै पनि दुश्मन घुस्न पाउँदैन। यदि घुसेको छ भने त्यसलाई क्र्याप क्रुप निमाटेर बाहिर फालिदिन्छ, त्यसलाई भन्छ इम्युनिटी। शुद्ध नेपाली भाषामा तपाईँलाई सम्झाएको, बुझ्नुभयो नि? बिरामी किन हुन्छौँ? किनकि हामीभित्रको जुन सेक्युरिटी गार्ड छ नि त्यो स्वयं नै लल्लुक लुलुक छ। अब बाहिरबाट शक्तिशाली दुश्मन गयो भने के गर्छ? उसैलाई नै क्र्याक क्रुप बनाएर अनि भित्रै घर बनाएर बस्छ। त्यो कारणले हामी बिरामी हुन्छौँ। त कोरोना कालमा डक्टर्सले, यत्र दुनियाँको डक्टरहरूले एकसाथ मिलेर शोध गरे, लास्टमा उनीहरूले कन्क्लुजन के निकाले कि भाइ कोरोना भन्ने महारानीको कुनै पनि औषधि छैन, यसलाई बाहिर गर्नको लागि, यो महारानीलाई बाहिर राख्नको लागि तपाईँ भित्रको गार्डलाई मजबुत गर्नुपर्छ, त्यो हो इम्युनिटी। इम्युनिटीलाई मजबुत गर्नको लागि डक्टरहरूले कोरोना लागेकोलाई दुईटा औषधि कम्पलसरी दिन्थे, एउटा भिटामिन सी, एउटा vitamin D. Right? Am I right? त्यो औषधि होइन, त्यो इम्युनिटी बढाउने चिज हो। बुझ्नुभयो नि? मतलब हेल्दी लिभिङलाई नभनिकन जाने अन्जानेमा हर डक्टरले हर हस्पिटलले फलो गरिरहेका थिए क्या। म भित्रभित्र, मलाई त थाहा छ नि यस्तो कुराहरू, म भित्रभित्रै गदगद हुन्थेँ, खुसी खुसी हुन्थेँ। केही छैन, अल्टिमेटली हेल्दी लिभिङको इन्टेन्सन भनेको हर व्यक्तिलाई ठिक गर्नु। तपाईँहरूको जानकारीको लागि लगभग 25 दिन पहिले हाम्रो कम्पनीको डाइरेक्टर छ, उहाँलाई म एकपटक जोरदार तालीले सम्मान गर्न चाहन्छु, गौतम बाली सर, कन्वरवीर सर अनि दीपक सुद सर। अनि साथमा नेपालको लागि सङ्घर्ष गरेर, लडेर, अहर्निश तपस्या गरेर, मेहनत गरेर यो बिजनेसलाई इस्टाब्लिस गर्नको लागि मेहनत गर्नुहुने, मेरो दिमागबाट उत्रेछ, एकपटक सरी फिल गर्न चाहन्छु। यो कम्पनीलाई यो लेभलमा पुर्याउनलाई मेहनत गर्नुहुने हाम्रो हेल्दी लिभिङको डाइरेक्टर टेम्पा सरलाई एकपटक जोरदार तालीले सम्मान गर्न चाहन्छु। किनकि इतिहासमा कुनै न कुनै व्यक्तिले आफूले आफूलाई खपाउनु पर्ने हुन्छ। अझै बाँकी छ, अझै बाँकी छ। त्यसमा सरले जुन कन्ट्रिब्युसन दिनुभएको छ त्यसको लागि फेरि पनि एकपटक पुगेन अलिकति जोरदार ताली बजाइदिनु प्लिज। एकपटक जोरदार ताली, अझै ताली, अझै ताली। सरले जब हेर्नुहुन्छ यो युट्युबमा त अलिकति लागोस् न सर, thank you. त दीपक सरसँग मेरो एपोइन्टमेन्ट थियो, आधा घन्टाको मेरो डिस्कस भयो। मैले कैयौँ कुरामध्ये एउटा क्वेसन गरेको थिएँ, सर मेरो च्यानलमा कैयौँ साथीहरूले कमनली गर्ने क्वेसन भनेको आँटा कहिले आउँछ, दाल कहिले आउँछ, चामल कहिले आउँछ, चिनी कहिले आउँछ, अनि कपडा कहिले आउँछ, यो जाकेट जाडोको मौसम छ, जाकेट कहिले आउँछ, कहिले आउँछ सर मैले सोधेँ। उहाँले बिना एक सेकेन्ड पजले उहाँले भन्नुभयो कि सर कहिले पनि आउँदैन। म निराश भएँ, होइन? तपाईँ पनि निराश हुनुभयो होला। तर त्यसपछिको सरको जवाब गजब थियो। दिपेन्द्रजी, सरले भन्नुभयो, दिपेन्द्रजी हामी हेल्दी लिभिङमा केही बेच्नलाई आएका होइनौँ। उहाँले के भन्नुभयो? हामी हेल्दी लिभिङमा केही पनि चिज बेच्नलाई भनेर आएका होइनौँ। अनि मैले फेरि भने किन त सर हामी आएका हौँ? उहाँले भन्नुभयो, एकदम सटिक जवाब थियो, मजा आउँछ, ताली पनि बजाइदिनु होला, त्यो कारणले मैले भन्दैछु। उहाँको अहिले होइन, अलिक एकछिनपछि। उहाँको जवाब थियो कि दिपेनजी हामी त्यही काम गर्छौँ जुन कामले दुनियाँका आम व्यक्तिहरू रोगी नभइकन 100 साल पार गर्न सकुन्, त्यसको लागि जे पनि ल्याउन पर्छ त्यही मात्र ल्याउँछ, अरू हामी केही पनि ल्याउँदैन भन्नुभयो। एकदम क्लियर क्या, clear cut, clear cut. So तपाईँहरू पनि यति नै क्लियर हुनुहोला, दाल चामलको चक्करमा नपर्नु होला। अगाडिको दुकानदारलाई पनि त खुसी गर्नु होला, उसले पनि कन्सिस्टेन्सी गर्छ नि त, होइन? चामल गएर ल्याइदिनु के फरक पर्छ र, होइन र? दाल गएर ल्याइदिनुहोस् के फरक पर्छ र? म त तपाईँहरूलाई भन्छु, एक महिना एक ठाउँबाट चामल लिनु, अर्को महिना अर्को ठाउँबाट चामल लिनु, अर्को महिना अर्को ठाउँबाट चामल लिनु, अर्को महिना अर्को ठाउँबाट चामल लिनु, जहाँ जहाँ चामल लिनुहुन्छ त्यहाँ त्यहाँ कन्सिस्टेन्सी गराएर आउनु। अब त्यही चिज हामीले ल्याइदिने, कम्पनीले फेरि त्यही चिज ल्याइदियो भने त तपाईँलाई कन्सिस्टेन्सी कहाँबाट आउँछ? आउँदैन फेरि, होइन? सो तपाईँ यो मामलामा क्लियर हुनुहोला, ठिक छ? त सो इम्युनिटी, शरीरलाई स्वस्थ राख्नुको लागि, इम्युनिटीलाई बढाउनुको लागि तपाईँभित्र तपाईँको इम्युनिटी यदि मजबुत छ भने कुनै पनि रोगको सम्भावना छैन, हस्पिटल जानु पर्दैन, हस्पिटलको चक्कर काट्नु पर्दैन, कुनै पनि प्रकारको टेस्टिङ फुस्टिङ यस्टुङ उस्टुङ केही पनि गर्नु पर्दैन, ठिक छ? त त्यसको लागि हामीसँग छ 3-5 प्रोडक्ट्स अलग अलग छ यसको। त्यसमा नम्बर 1 प्रोडक्ट छ नोनी। 09 को सर्वोच्च स्रोत यसमा पाइन्छ। 09 को कारणले तपाईँको एक एक सेल्सलाई एक्टिभेट गरिदिन्छ, सेल्सको मुखलाई खोलिदिन्छ। जब सेल्सले मुख खोलेर आ गर्छ नि, तपाईँले त्यसपछि जे पनि खानुहुन्छ फटाफट मिनरल भिटामिन सेल्सभित्र पस्छ, त्यो कारणले तपाईँ हेल्दी हुन सक्नुहुन्छ। आजकल मिनरल भिटामिन कहाँ गयो तपाईँले खाएको भनेर चेक गर्ने भने कहाँ जानुपर्छ थाहा छ तपाईँलाई? टोइलेटबाट अलिकति उठाएर डक्टरमा ल्याबमा गएर टेस्ट गर्नुपर्छ। जति पनि मिनरल भिटामिन आजकल त्यहीँ गएको छ। किन थाहा छ तपाईँलाई? सेल्स तपाईँले खाएको मिनरल भिटामिन सेल्सले ग्रहण गरेकै छैन, त्यो ग्रहण गरोस् त्यसको लागि तपाईँले के खानुपर्छ? नोनी खानुपर्छ। बुझ्नुभयो? भुइँ कटरमा भन्दा 40 गुणा ज्यादा 09 यसमा पाइँदो रहेछ। एक प्रकारले एक एक सेल्सलाई कायाकल्प गर्नुको लागि यो पर्याप्त छ। त नोनी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। डाक्टर राल्फ हेल्कीले आजभन्दा लगभग 50-60 साल पहिले नै यसको बारेमा शोध गर्नुभएको थियो। आज हाम्रो बिचमा यो सुन्दर फल क्याप्सुल फर्ममा उपलब्ध छ। हर व्यक्तिले आफ्नो इम्युनिटीलाई बढाउनको लागि श्वास सम्बन्धी केही समस्या छ, पेट सम्बन्धी केही समस्या छ, तपाईँको स्किन सम्बन्धी केही पनि समस्या छ, त यसको लागि यो फलले निकै नै काम गर्नेछ, ठिक छ। त्यस्तै हामीसँग अर्को प्रोडक्ट छ स्पिरुलिना, 84 व्यञ्जनको विकल्प। यानि 84 व्यञ्जनमा जति पनि प्रकारको पोषक तत्त्वहरू पाइन्छ, यो सम्पूर्ण चिज कहाँ पाइन्छ?
स्पिरुलिनामा, स्पिरुलिना, स्पिरुलिना।
कहाँ पाइन्छ? कहाँ पाइन्छ? कयौँलाई बिचरा जिब्रो लटपटेर स्पाइल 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 गर्नुभएको छ है। प्रब्लम मलाई पनि हुन्छ कहिलेकाहीँ, ठिक छ। डाक्टरले, पोषण विशेषज्ञले के भन्नुहुन्छ भने दैनिक जीवनमा यदि तपाईँले आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ भने 46 प्रकारको पोषक तत्त्वहरू चाहिन्छ रे डेली। कति?
46 प्रकारको, 46।
कति? त्यो मध्ये एक्लै 45 प्रकारको पोषक तत्त्व दिने प्रोडक्ट्स भनेको के हो? स्पिरुलिना, सामुद्रिक काई, नुनिलो पानीमा तयार हुने एक विशेष प्रकारको लेउ हो, यो एल्गी हो।
स्पिरुलिना।
कछुवाले यही एल्गीलाई खाएर कमसेकम 300 देखि 500 सालसम्म आफूले आफूलाई जीवित राखेको हुन्छ, त्यो पनि निरोग भएर। हामी यहाँ 65 साल पनि आजकल घिरी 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 गरेर हो कि होइन भन्नुहोस् त? तर कछुवा 500 साल बाँच्दो रहेछ, 50 होइन है, कोही कोही कन्फ्युज हुनुहुन्छ, मैले 500 भनेको। त वैज्ञानिकले खोजे कि कसरी, त थाहा भयो यसरी, किनकि यसमा जति पनि चिज चाहिन्छ हामीलाई यो सबै पोषक तत्त्व यसमा पाइँदो रहेछ। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल पनि लिनुभयो भने डक्टरको चक्कर काट्नु पर्दैन। तर यस्तो होइन कि दुईटा क्याप्सुल खाने बित्तिकै मलाई सोध्न आउने होइन, रेगुलर लिनु होला, ठिक छ। त सो क्लोरोफिल भएको कारणले तपाईँको शरीरलाई सफाइ राख्नुको लागि पनि काम गर्छ। यसमा बिटा क्यारोटिन गाजरमा भन्दा 25 गुणा ज्यादा हुन्छ। यो आइरनको सबैभन्दा ठुलो स्रोत हो। यसमा पालकमा भन्दा 8 गुणा ज्यादा आइरन पाइन्छ, दुधमा भन्दा 14 गुणा प्रोटिन पाइन्छ, अन्डामा के अरे तपाईँको दालमा भन्दा 3 गुणा, भटासमा भन्दा 4-5 गुणा यसमा प्रोटिन पाइन्छ। प्रोटिनको पनि सबैभन्दा ठुलो स्रोतको रूपमा यसलाई लिन सकिन्छ। त यसलाई यदि तपाईँले नियमित रूपमा प्रयोग गर्नुभयो भने तपाईँको हार्ट पनि बिरामी हुँदैन, तपाईँ तन्दुरुस्त रहन सक्नुहुन्छ, आफूले आफूलाई हेल्दी राख्न सक्नुहुन्छ, तपाईँको आँखा आदि आदि सबै तन्दुरुस्त रहन सक्छ, ठिक छ। त्यस्तै हाम्रो बिचमा अर्को प्रोडक्ट छ कोलेस्ट्रम, गाईको पहिलो दुधबाट निकालिएको प्रोडक्ट छ, 4 घन्टाभित्रको दुधबाट। तपाईँलाई थाहा छ नि गाईको दुध पहिला पहिला भैँसी गाई ब्याउँथ्यो नि गाउँमा, मलाई अहिले पनि याद छ, बाबुआमाले खोसेल्टा, खोसेल्टा थाहा छ? कयौँलाई त खोसेल्टा पनि थाहा छैन। खोसेल्टा भनेको कुन चाहिँ प्लेनको नाम भनेर सोच्नुभयो होला।
दुना, दुना, दुना।
मकैको जुन बाहिरको बोक्रा हुन्छ नि, कभर हुन्छ, हो त्यसलाई खोसेल्टा भन्छ।
ए अँ हो।
भैँसी ब्याउने बित्तिकै हामीलाई के भन्नुहुन्थ्यो भने बाबु यो सबै गाउँमा बाटेर आइजाऊ भनेर खोसेल्टामा यति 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 हालेर हामी गाउँ गाउँ बाटेर आउँथ्यौँ। किन होला थाहा छ तपाईँलाई? भगवान्ले एक अबोध बच्चालाई पावरफुल बनाउनको लागि, है जाला है। फेरि यहाँ होटलवालाले रेट मार्लान्, दिपेन्द्र आएर घाटै लगाइदियो भन्नु होला नि फेरि है। त सो त भगवान्ले एक अबोध बच्चालाई पावरफुल बनाउनको लागि जति जति पनि चाहिन्छ नि पोषक तत्त्व पावर त्यसमा हालिदिएका रहेछन्, बुझ्नुभयो नि। त्यो कारणले बुढा बाजेले उनीहरूको कन्सेप्ट के थियो भने एक्लै हेल्दी भएर हामी सन्तुष्ट रहन सक्दैनौँ। गाउँमा 10-12 व्यक्ति गरेको छ, तपाईँ के सन्तुष्ट रहन सक्नुहुन्छ र?
No.
No. तपाईँ सन्तुष्ट रहनको लागि, खुसी रहनको लागि हर समाजका हर व्यक्ति पनि खुसी हुनुपर्छ। त हाम्रा पूर्वजहरूले के कन्सेप्ट बनाउनु भएको थियो भने सबैलाई हेल्दी बनाउनुको लागि यो बेउती चाहिँ हर घरमा जब पनि भैँसीहरू गाईहरू ब्याउँछ बेउती सबैलाई खुवाउनु भनेर भन्थे होइन। अब आजकल त बेउती भने कुन चाहिँ देउतीको नाम हो त्यो पनि थाहा छैन हो। त्यो कारणले हेल्दी लिभिङ नेपालले तपाईँलाई कोलेस्ट्रम दिएको छ। बच्चाहरूलाई एकदम शानदार प्रोडक्ट्स, बच्चाहरू बार बार बिरामी हुने, हेल्दी नहुने होइन, बार बार ज्वरो आइरहने, खोकी लाइरहने, यस्तो हुने उस्तो हुने, सबैले बुझिहाल्नुभयो। यो सम्पूर्ण समस्याहरूको लागि कोलेस्ट्रम एकदम राम्रो छ। लेडिजहरू हुनुहुन्छ, सबैजना सुन्दर बन्न चाहनुहुन्छ। हुन त आजको यो हलमा जति पनि देखाएको छु सबै महासुन्दर नै देखाएको छु मैले। एकपटक सबै हाम्रा दिदीबहिनीहरूको लागि ताली बजाइदिनु होला प्लिज है। अझै पनि राम्रो बन्न चाहनुहुन्छ भने कोलेस्ट्रमको बारेमा एउटा प्रयोग हामीले यो गरेका छौँ, देखेका छौँ। लगातार तपाईँले 2 वर्ष 3 वर्ष तपाईँले कोलेस्ट्रमलाई प्रयोग गर्नुभयो भने लेडिजको जुन स्किन हुन्छ नि, हुन त पुरुषको पनि है, हाम्रोलाई चाहिँ होइन भनेर दुःख मनाउन नगर्नु, यो बिल्कुल बच्चाको जस्तै हुन थाल्छ अरे क्या, बुझ्नुभयो नि। त्यस्तो शानदार प्रोडक्ट्स हाम्रो बिचमा छ इम्युनिटीलाई बढाउनुको लागि। त्यस्तै हामीसँग छ एलोभेरा, 200 भन्दा धेरै अधिक सक्रिय तत्त्व यसमा पाइने भएको कारणले यो पनि हाम्रो इम्युनिटीलाई बढाउनुको लागि राम्रो छ। कपाल झर्ने समस्या, लिभरको प्रब्लम, लिभरमा यदि केही समस्या छ, पेट सम्बन्धी केही समस्या छ, ग्यास बनिरहन्छ, बार बार खट्टी डकार आइरहन्छ होइन, अमिलो पानी बगिरहन्छ, यस्ता यस्ता प्रकारका यस्ता उस्ता जति पनि समस्याहरू छ, पेट सम्बन्धी समस्या, स्किन सम्बन्धी समस्या, कपाल झर्ने यस्तो समस्याहरूको लागि तपाईँले यो लिन सक्नुहुन्छ। अनि त्यसको लागि होइन, यो पहिल्यैदेखि लिनुभयो भने यो सबै चिज हुँदैन, यो चाहिँ मेन हो। फेरि त्यो कहिले पेट दुख्ला भनेर कुरेर बस्नु होला, बिपी पनि बढाउनु पर्छ यता है, त्यसलाई प्रतीक्षा गरेर नबस्नु होला, पहिले नै यसलाई प्रयोग गर्ने हो। त्यस्तै हाम्रो बिचमा छ अर्को साइड स्लाइडमा आएको रहन्छ, अर्को छ हामीसँग इम्युनिटी बुस्ट अन्तर्गतको त्यो प्रोडक्ट हो आँवला, भिटामिन सीको सर्वोच्च स्रोत। भिटामिन सीलाई एन्टिअक्सिडेन्टको मुकुट मानिन्छ, भिटामिन सीलाई एन्टिअक्सिडेन्टको मुकुट मानिन्छ। Antioxidant is a such a mineral, त्यसले त्यो तपाईँको शरीरमा यदि गएको छ भने तपाईँलाई कैयौँ प्रकारका हार्मफुल फ्री रेडिकल्सबाट त्यसले बचाउनको लागि मद्दत गरेको हुन्छ होइन। सो त्यसको लागि तपाईँले आम्ला पनि लिन सक्नुहुन्छ। यसको डोजको लागि अनि यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा अझै डिटेलमा हेर्नको लागि तपाईँले के गर्ने हो, केवल युट्युबमा गएर ध्यानपूर्वक सुन्नु होला है। मैले यहाँ त तपाईँलाई केवल हिन्ट दिएँ, अब मुख्य चिज त उहाँ तपाईँले पाउनुहुन्छ। युट्युबमा गएर भेस्टिज विजयपथ नोनी भनेर टाइप गर्नुभयो भने त्यो भिडियो फट्ट अगाडि आउँछ। भेस्टिज विजयपथ कोलेस्ट्रम, भेस्टिज विजयपथ स्पिरुलिना, भेस्टिज विजयपथ नोनी, भेस्टिज विजयपथ आँवला, भेस्टिज विजयपथ कोलेस्ट्रम भनेर टाइप गर्नुभयो भने फट्ट त्यो भिडियो अगाडि आउँछ, त्यसलाई तपाईँले ध्यानपूर्वक हेर्नुहोला। ओके ओके, thank you. त्यस्तै हाम्रो नेक्स्ट गाडी छ प्रोहट। हृदयलाई स्वस्थ राख्नुको लागि हामीसँग 3-4 प्रोडक्ट छ। त्यसमा नम्बर 1 प्रोडक्ट छ फ्ल्याक्स ओइल, क्रिल ओइल पनि त्यसको लागि नै थियो, प्राइम अन्तर्गत आएको थियो, त्यो कारणले मैले पहिल्यै भनिदिएँ। बाँकी फ्ल्याक्स ओइल हाम्रो मुटुलाई स्वस्थ राख्नको लागि। हृदय मुटु भनेको कस्तो थाहा छ तपाईँलाई? कोही व्यक्ति यहाँ मुटुलाई रेस्ट दिन चाहनुहुन्छ? मुटुलाई आराम दिन चाहनुहुन्छ? कोही?
No.
कोही पनि चाहनुहुन्न?
9.
कति समझदार, एकपटक जोरदार ताली बजाउनु होला आफ्नो लागि। अब यहाँनिर हेर्नु है, अब बेइज्जती गरे जस्तो नि हुन्छ। इन्डियामा मैले कमसेकम यही प्रश्न नि 50 ठाउँमा गरेँ होला यस्तै मिटिङमा, त्योमध्ये आधा मान्छेले फट्ट उठाउँछन् क्या है। मुटुलाई आराम दिन चाहनुहुन्छ, आप अपने हृदय को आराम दिन चाहते हो भनेर म सोध्छु, उनीहरू भन्छ 50% मान्छेले यसरी हात उठाउँछन्। अनि फेरि मैले उनलाई भन्छु प्लिज यिनीहरू सबैको यो हात उठाउने मान्छेहरूको फोटो खिचेर यहाँ अफिसमा टाङ्नु है, भोलिदेखि यिनीहरू देखिनुहुन्न फेरि भन्छु कि फेरि म है। तर तपाईँहरू चाहिँ कति समझदार है, वास्तवमा मान्नुपर्छ मेरो देशका जनताहरू यति गजब छन्। एकपटक फेरि जोरदार ताली बजाइदिनु please, thank you. Omega 3 omega 6 को सर्वोच्च स्रोत मानिन्छ। माछाको तेलमा भन्दा 50% ज्यादा ओमेगा 3 यसमा पाइँदो रहेछ। भेजिटेरियन जसले माछा मासु खानुहुन्न उहाँहरूको लागि पनि आफ्नो हृदयलाई, आफ्नो नसाहरूलाई स्वस्थ राख्नुको लागि, तन्दुरुस्त राख्नुको लागि नम्बर 1 प्रोडक्ट्स भनेको यो हो फ्ल्याक्स ओइल। बिहान दिउँसो बेलुका 3 पटक यदि तपाईँले यो क्याप्सुललाई लिनुभयो भने तपाईँको जति पनि पाइपलाइन छ नि त्यो पाइपलाइन हमेसा क्लियर हुन्छ, बिचमा कुनै पनि प्रकारको रोग रुकावट आउँदैन। त्यसको अभावमा ओमेगा 3 फ्याटी एसिडको अभावमा कुनै पनि बेला व्यक्तिलाई हार्ट एट्याक आउन सक्छ, प्यारालाइसिस आउन सक्छ, ब्रेन हेमरेज हुन सक्छ, कोलेस्ट्रोल बढ्न सक्छ, ब्लड प्रेसर बढ्न सक्छ, अरू त के के प्रेसर बढ्न सक्छ तपाईँहरूलाई नै थाहा छ, हैन? ओमेगा 3 फ्याटी एसिड छ। ओमेगा 3 फ्याटी एसिड तपाईँले यो क्याप्सुलको रूपमा नलिएर खानाको रूपमा खाए पनि हुन्छ, हैन? ध्यान गर्न चाहिँ नपाए है, यो ध्यान गर्ने टाइम होइन है। कसैले ध्यान गर्नुभयो भने यसो हालिदिनु है ड्याममा, ठिक छ? किनकि कसै होइन, अब समस्या उहाँभित्र छ नि त, किनकि अब हेल्दी लिभिङको यो सप्लिमेन्ट त खानु भएको छैन रेगुलर, होइन? त्यो कारणले यस्तो हुनसक्छ। म नराम्रो भएर त होइन होला जस्तो लाग्छ है, मैले नराम्रो बोलेको भएर त होइन होला, तैपनि त्यस्तो हुनसक्छ, यसो कुइनो मारिदिनु होला है। त सो ओमेगा 3 फ्याटी एसिड्सयुक्त तपाईँले यो फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुनेछ आफ्नो हृदयलाई स्वस्थ राख्नको लागि, ठिक छ? तपाईँको कोलेस्ट्रोल जमेको छ त्यसलाई सफा गरिदिन्छ। 95% सम्म ब्लकेज भएको व्यक्तिलाई हामीले फ्ल्याक्स ओइल दिएका छौँ। त्यसपछि 2-3 महिनापछि चेक गर्न जाँदाखेरिमा डक्टरको आँखा खुलेको खुलै, बुझ्नुभयो कि 95% ब्लकेज कसरी, how it's possible? Doctor हैरान, किनकि पोसिबल थियो, किनकि हामीसँग फ्ल्याक्स ओइल थियो। फ्ल्याक्स ओइलले त्यो चमत्कार गर्न सक्छ। त्यस्तै हामीसँग छ LRG9 nitric oxide भन्ने एक तत्त्व यसमा पाइन्छ, जसको कारणले तपाईँहरूको नसालाई फ्लेक्सिबल बनाउनुको लागि, लचकदार बनाउनुको लागि यसले काम गर्छ। जब उमेर ढल्दै जान्छ नि, हाम्रा जुन जति पनि खरबौँ नसाहरू छ बिस्तारै बिस्तारै कडा हुँदै जान्छ। कडा नसा हुँदै गइसकेपछि कैयौँ प्रकारका समस्याहरू त्यसमा पैदा हुँदै जान्छ, ठिक छ? त सो आफ्नो नसाहरूलाई आफ्नो स्थानमा ल्याउनुको लागि, फ्लेक्सिबल बनाउनुको लागि तपाईँले LRG9लाई प्रयोग गर्न सक्नुहुन्छ। डाक्टर फेरिक मुरादलाई औषधिको आविष्कारमाथि दुनियाँको सबैभन्दा ठुलो प्राइज दिएको थियो, that is called Nobel prize, बुझ्नुभयो नि? उहाँकै यो आविष्कार हो। त डेफिनेटली यो प्रोडक्ट्समा दम छ, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साँच्चै फर्ममा छ, एक गिलास पानीमा 200 ml पानीमा घोलेर जुस जस्तै बनाएर यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अनि अर्को कुरो त यसको अलावा कैयौँ यस्ता अन्दरुनी घाउहरू भरिरहेको छैन, तपाईँले यसलाई दिन सक्नुहुनेछ। सेक्सुअल डिसअर्डरमा पनि यसले राम्रोसँग काम गर्न सक्छ, होइन? त हृदयलाई स्वस्थ राख्नको लागि मुख्य रूपले यो काम गर्छ। बाँकी तपाईँको हृदय पर्पर छ, फिट छ, त बाँकी काम भनेको सबै फिटफाट नै हुन्छ, होइन त? बुझ्नुभयो होला। त्यस्तै हामीसँग छ कोइन्जाइम Q10। आजकल हाम्रो यहाँ नि 60 साल पुगेपछि है, 60 साल पुगेपछि बेडतिर जाने चलन छ। हुन त हाम्रो बिचमा 16-65 सालको जवान पनि हुनुहुन्छ, 66 सालको। सर एकपल्ट आउनु त सर, किनकि सरले पनि बारम्बार बोलाउनु भएको थियो, रुबेना सर 66 सालको जवानलाई एकपटक जोरदार ताली बजाइदिनु होला। उहाँको सिट्टी गजबको छ, फेरि एकपटक बजाइदिनु नि sir. Thank you, thank you very much, thank you. त सामान्यतया हाम्रो यहाँका व्यक्तिहरू चाहिँ 60 पछि रेस्टमा जान्छौँ, तर तपाईँलाई थाहा छ नि डिस्कभरी अनि एनिमल प्लानेट यस्तोमा हेर्नु त कपाल फुलिया छ, हेर्दाखेरि चाउरी परिया छ, तर कोही बाघको पछाडि क्यामेरा लिएर, कोही क्लाइम्बिङ गरेका छन् माउन्ट एभरेस्टतिर, होइन, देश दुनियाँ घुम्नको लागि निक्लेका छन्। म एक्लै छु भनेर पनि चिन्ता छैन, एक्लै भए पनि, दुक्लै भए पनि, दिक्लै भए पनि, जो भए पनि उनीहरू हिँडिरहेका हुन्छन्। किन थाहा छ तपाईँलाई? किनकि हाम्रो शरीरमा आफ्टर 30, 35, 40, 95% बन्न बन्द हुन्छ कोइन्जाइम Q10। शरीरले जुन आफै आफ बनाउँछ, बुझ्नुभयो नि? आफ्टर then तपाईँले त्यो कोइन्जाइम Q10 अलगै लिनुभएको छ भने तपाईँको छाला त बुढो देखिन्छ, तर भित्र बुढापा आउँदैन। त्यसको लागि तपाईँले कोइन्जाइम Q10 use गर्न सक्नुहुन्छ, किनकि विकसित देशहरूमा 70 साल पहिले यो सम्पूर्ण प्रोडक्ट्स युज हुन्थ्यो, कोइन्जाइम Q10 उनीहरूले युज गर्छन्। त्यो कारणले आफ्टर रिटायरमेन्ट एडभान्चरस कामहरू, रिस्की कामहरू उनीहरूले गरेका हुन्छन्, बुझ्नुभयो नि? मरेको नि के फरक पर्छ र, 60 कटिहालेँ, तर मर्नको लागि पनि तयार हुन्छन् क्या। त्यो हिम्मत कोइन्जाइम Q10ले तपाईँलाई दिन सक्छ, किनकि कोइन्जाइम Q10ले जति पनि हाम्रा मुख्य मुख्य अर्गान्सहरू छ, लाइक लिभर, हार्ट, ब्रेन, यसलाई सक्रिय गर्नको लागि मद्दत गरेको हुन्छ। दिनमा एक क्याप्सुल मात्र लिनुभयो भने पनि पर्याप्त हुन्छ। त्यस्तै नेक्स्ट छ हाम्रो ग्लाइसेमिक हेल्थ, किनकि आजकल हाम्रो खानपानमा गडबडी छ, त्यो कारणले रगतमा पनि सुगर, बुझ्नुभयो, रगतमा सुगर हुने बित्तिकै गडबडी सुरु हुन्छ। त त्यसको लागि तपाईँले लिन सक्नुहुन्छ निम। निमको बारेमा भनिन्छ एक निम 100 हकिम। हकिमको मतलब हुन्छ वैद्य, यानि पहिला पहिला 100 वैद्यहरूले गर्न नसक्ने काम एउटै निमले गर्थ्यो अरे क्या। अनि यो 100% नेचुरल हो, हैन? निम एउटा रुख हो, त्यसको जुन फल छ त्यसको फलको तेल क्याप्सुलभित्र तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई पञ्च गरेर यदि हेर्नुभयो भने, ठिक छ। 100 भन्दा अधिक समस्यामा तपाईँलाई यसले काम गर्छ। पाइल्सको समस्यामा यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, स्किन डिसअर्डरको समस्यामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, पेट सम्बन्धी समस्यामा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। लगायत त्यत्तिकै पनि तपाईँले प्रयोग गर्नुभयो भने, किनकि यसले ब्लड प्युरिफाई गर्छ। दुनियाँको सबैभन्दा ठुलो एन्टी फङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा यसलाई मानिन्छ, हैन? त्यो कारणले हामीले आफूले आफूलाई स्वस्थ राख्न सक्छौँ। त्यस्तै हामीसँग छ अर्को प्रोडक्ट्स फिटनेसको लागि। हर व्यक्ति फिट हुन चाहनुहुन्छ?
Yes.
अब त्यो जमाना गयो बाबै, यत्रो पेट भयो भने आहा खानदानी भन्थे नि पहिला, अब खानदानी होइन गान्दानी हो अब त, बुझ्नुभयो नि? अब त्यो जमाना गए, पेट ठुलो पारेर खानदानी भन्ने जमाना। हर व्यक्ति आफूले आफूलाई फिट राख्न चाहन्छ, ठिक छ? फिट रहनुको लागि तपाईँको शरीरमा प्रोटिनको आवश्यकता पर्छ, किनकि हामीले हाई क्यालोरीयुक्त फुड खायौँ भने त्यसले पेट बढाइदिन्छ, बोसो बढाइदिन्छ, तर मसल्सलाई चाहिँ कमजोर बनाइदिएको हुन्छ, ठिक छ? त मसल्सलाई यदि पावरफुल बनाउनु, मसल्सलाई तपाईँले यदि मजबुत बनाउनु भयो भने तपाईँ हमेसा एभर ग्रिन देख्न सक्नुहुन्छ। मलाई अझै पनि कसैले मेरो उमेरको आकलन गर्न सक्दैन, बुझ्नुभयो नि? किनकि रेगुलर म पनि प्रोटिन पाउडर युज गर्छु। हाफ सेन्चुरी मार्ने बेला भइसक्यो, बजाइदिनु न बजाइदिनु गाँठे मेरो सम्मानमा। Thank you. सामान्यतया वैज्ञानिकहरूले के भन्छन् भने तपाईँको वजन जति छ, मानौ 60 ग्राम तपाईँको वजन, 60 ग्राम होइन किलो है, सरी, 60 ग्राम त 2-3 महिनामा नै हुन्छ है। यदि तपाईँको वजन 60 किलो छ भने पर डे 60 ग्राम प्रोटिन तपाईँलाई चाहिन्छ। अब 60 ग्राम प्रोटिन चाहिन्छको मतलब तपाईँले यो प्रोटिन पाउडर खानु सबै भनेको होइन। कयौँ साथीहरूले यो गर्नुहुन्छ कि सरले भन्नुभएको छ 60 ग्राम प्रोटिन खानु भनेर 60 ग्राम तपाईँले यहीबाट खानुहुन्छ न, तपाईँले बिहानदेखि बेलुकासम्म जे पनि खानुहुन्छ नि त्यसमा केही न केही प्रोटिन्सहरू अलिअलि भएको हुन्छ। तर एभरेज हाम्रो नेपालीहरूको खानामा एभरेज 50%, लेस देन 50% प्रोटिनको पूर्ति भएको हुन्छ। एबोभ 50% तपाईँको हमेसा ग्याप भएको हुन्छ। त्यो कारणले हामी हमेसै लुन्जु पुन्जु, बुझ्नुभयो नि? आफूले आफूलाई फिट राख्नुको लागि तपाईँले जुन 50% तपाईँलाई ग्याप भएको हुन्छ, बिहान बेलुका एक एक चम्चा दुधमा घोलेर पनि लिनुभयो भने तपाईँलाई जुन प्रोटिनको कमी हुन्छ त्यसलाई यसले पूर्ति गरिदिएको हुन्छ। हमेसा तपाईँको स्किन टोन राम्रो हुन्छ, फिट हुन्छ, हर चिज तपाईँको मसल्सहरू राम्रो भएको हुन्छ। त्यस्तै हामीसँग अर्को प्रोडक्ट छ डिटक्स एन्ड रेजुभिनेसन अन्तर्गतको शानदार प्रोडक्ट्सहरू। डिटक्स मतलब डिटोक्सिफिकेसन, शरीरभित्र जुन विष आजकल गएको छ हावा पानी खानाबाट, ठिक छ? हामीले के लिनुपर्ने हुन्छ डेली लाइफमा? हावा पानी खाना, हावा पानी खाना, यो तिनटै कति शुद्ध छैन। भरिदिनु न कहिलेकाहीँ, मतलब चिट चोरेरै पास भयो भन्ने मैले बुझिरहेको छु, ठिक छ नि? कहिलेकाहीँ फिल इन the blanks त गरिदिनु, ठिक छ? त जति पनि चिज हामीले लिएका छौँ त्यसमा के छ? टक्सिन्स छ, विष छ। त्यो विषलाई यदि बाहिर निकाल्ने प्रबन्ध गर्नुभयो भने तपाईँ फिट रहन चाहनुहुन्छ। अब म एक्ज्याक्ट पोइन्टमा आएको छु। एउटा नाली छ तपाईँको घरको अगाडि, नालीमा के बग्ने हो? फोहोर नै हो, त्यसलाई त तपाईँले रोक्न सक्नुहुन्न, होइन? अब त्यसलाई तपाईँ कहिल्यै सफा नगर्नु, के हुन्छ? केही दिनपछि नाली जाम हुन्छ, पानी बाहिर बग्न थाल्छ, अनि चिची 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 गर्दै हिँड्छ हिँड्दैन हामीले। गल्ती कसको थियो? हाम्रो, किनकि सफा गरेनौँ। यदि रेगुलर सफा गर्नुभयो भने के हुन्छ? फोहोर पनि हो तर आरामले बगेको हुन्छ। त्यस्तै हाम्रो शरीरमा जाने अनजानेमा यति फोहोर तत्त्वहरू जमेको हुन्छ, त्यो कारणले हाम्रा जति पनि नसाहरू नालाहरू के हुन्छ? फोहोर छ। त्यसलाई, ती फोहोरलाई हातोहात निकाल्ने प्रबन्ध तपाईँलाई हेल्दी लिभिङले गरिदिएको छ। त्यसमा नम्बर 1 प्रोडक्ट छ ज्ञानोधर्मा, जडीबुटीको राजा भनिन्छ। राजालाई एकपटक सम्मान गरौँ नि त है। राजा किन भनेको होला थाहा छ तपाईँलाई? धरतीमा उपलब्ध एक मात्र यस्तो जडीबुटी जसले तपाईँको शरीरमा गएर आफसे आफ प्रब्लम के हो त्यसलाई पत्ता लगाउँछ। यसले करोडौँ रुपियाँको मेसिन लाग्दैन यसलाई, आफसे आफ गएर कुन चाहिँ सेल्स कहाँनिर गडबड छ, कहाँनिर फ्री रेडिकल्स बनिरहेको छ, जुन सेल्स जुन मात्रामा हुनुपर्ने यदि त्यो राइट कन्डिसनमा छैन भने इन्स्ट्यान्टली यसले एक्सन लिन्छ, या त त्यसलाई रिजुभिनेट गरिदिन्छ। रिजुभिनेटको मतलब के हुन्छ? अघि आएको थियो यहाँनिर शब्द, होइन? रिजुभिनेटको मतलब हुन्छ पुनर्जीवित गरिदिनु, ठिक छ? या त त्यसलाई शरीरबाट बाहिर निकालिदिन्छ। त्यही भएर भनिन्छ डिटक्स एन्ड रेजुभिनेसन, ठिक छ? त त्यो अन्तर्गत यो पहिलो प्रोडक्ट छ हाम्रो ज्ञानोधर्मा। किनकि ज्ञानोधर्मा एक यस्तो प्रोडक्ट छ शरीरमा गएर एक एक प्रब्लमलाई स्क्यान गर्छ, डिटेक्ट गर्छ, त्यसपछि त्यो समस्यालाई बाहिर निकाल्नुको लागि यसले काम गरेको हुन्छ, होइन?
ब्लड प्रेसर, ट्युमर, शरीरमा यदि कुनै पनि प्रकारका गाँठा गुठी ट्युमर स्वरूप बनिरहन्छ, त्यही ट्युमर पछि गएर क्यान्सरको रूप लिएको हुन्छ। यसलाई निकाल्नको लागि ज्ञानोदर्माले मद्दत गरेको हुन्छ। क्यान्सरको समस्यामा पनि तपाईँले ज्ञानोदर्मा, यसलाई यो सम्पूर्ण प्रडक्ट्सलाई पहिल्यैदेखि प्रयोग गर्नुभयो भने कुनै पनि प्रकारका गाँठा गुठीहरू, ट्युमर्सहरू आदि हुँदैन, क्यान्सरहरू आदि हुँदैन। यदि भइसकेको छ भने पनि यो प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने त्यसबाट मुक्ति पाउनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। शानदार प्रोडक्ट छ ज्ञानोदर्मा। बिहान दिउँसो बेलुका 3 पटक यसलाई प्रयोग गर्न सक्नुहुनेछ। शरीरलाई ब्यालेन्सिङ गर्नको लागि, डिटोक्सिफाई गर्नको लागि र सप्लिमेन्टेसन, यो तिनटै कामको लागि यसले काम गरेको हुन्छ। त्यस्तै हामीसँग छ डिटोक्स फुड प्याच। कैयौँ यस्तो समस्या देख्नुभयो होला तपाईँको आसपासमा, हर प्रकारका बिरामी उसैको शरीरमा औषधि खाँदा खाँदा कहिले त यता जाँदाखेरि पनि औषधिको थैलो बोकेर हिँड्नु भएको हुन्छ, उता जाँदा पनि औषधिको थैलो बोकेर हिँड्नुहुन्छ। तपाईँले यस्तो देख्नु भएको होला। अर्को कुरो तपाईँलाई थाहा छ, राम्रा डक्टरहरूले आज स्वयं नै भन्नुहुन्छ, किनकि मेडिकल साइन्समा जति पनि हाम्रो केमिकल फर्मेटमा भएका मेडिसिन्सहरू छ त्यसले शरीरलाई तुरुन्त त तपाईँलाई राहत दिन्छ, तर त्यसको साइड इफेक्ट शरीरमा बनिरहेको हुन्छ, होइन? त सो जसले पनि एकपटक हस्पिटलको चक्कर काट्यो, अब ऊ जिन्दगीभर हस्पिटलको चक्कर काटेको तपाईँले देख्नु भएको होला। यो हस्पिटल दिन प्रतिदिन बढेको कारणै यही हो। हामीलाई चाहिँ मनमा विश्वास के छ भने हस्पिटलमा गएपछि ठिक भइन्छ, हस्पिटलमा गएपछि ठिक भइँदैन। डक्टरहरू हुनुहुन्छ भने सरी भन्न चाहन्छु, तर सत्य हो। यदि हस्पिटलमा गएर ठिक भइन्थ्यो भने बार बार हस्पिटल बढाउनु पर्थेन, बढ्थेन, हो कि होइन भन्नुहोस् त? त हामीले एक कुनै पनि समस्याको लागि औषधि खाएका हुन्छौँ, त्यो औषधिले अर्को समस्या पैदा गरिदिन्छ। दुईटा डक्टरले जुन औषधि दियो, जुन समस्या पैदा भयो, अब यो समस्यालाई सम्हाल्नको लागि अर्को हस्पिटल आउँछ, दुईजना मिलेर तेस्रो समस्या पैदा गर्छ। यो तिनटै समस्यालाई कन्ट्रोल गर्नको लागि अर्को हस्पिटल खुल्छ, फेरि चारैजना, यस्तो समस्या हुन्छ आजकल। सो सकभर औषधिको पास नजाने कोसिस गर्नुहोला, सप्लिमेन्टबाट आफूले आफूलाई फिट राख्ने कोसिस गर्नुहोला, तपाईँ 100% स्वस्थ रहन सक्नुहुन्छ। भन्नु भने त मेडिसिन कुनै तपाईँको विकल्प होइन स्वस्थ रहनको लागि, ठिक छ? विकसित देशमा जापानमा औषधि, जापान अमेरिका जति पनि विकसित देश छ नि, औषधि मेडिसिन खाने भनेको अन्तिम विकल्प हो उनीहरूको, बुझ्नुभयो नि? अनि अर्को कुरो एक्सिडेन्टल केस अल्टिमेट नगई नहुने त्यस्तो केसमा उनीहरू जान्छन्, होइन भने तपाईँ हामी जस्तो फट्ट केही हुने बित्तिकै हस्पिटल गएर औषधि खाँदैनौँ, मेडिसिन खाँदैनौँ, बुझ्नुभयो नि? त सो त त्यस्ता अनगिनत समस्याको कारणले औषधि खाने साथीहरूलाई डिटक्स फुड प्याच तपाईँले दिन सक्नुहुनेछ। राति सुत्नुभन्दा पहिला पैतालामा, दुईटै पैतालामा लगाइदिएर सुत्ने, किनकि एक्युप्रेसरको जुन विज्ञान छ त्यो विज्ञानको अनुसार हाम्रो शरीरको 60 अधिक महत्त्वपूर्ण पोइन्टहरू कहाँ छ अरे, स्विच बोर्ड कहाँ छ अरे, पैतालामा छ अरे। यदि हामीले राति यो 24 प्रकारका महत्त्वपूर्ण जडीबुटीबाट बनेको यो पाउच हो, यो पाउचलाई तपाईँले लगाएर यदि सुत्नुहुन्छ, 2 गिलास पानी, 1-2 गिलास पानी पनि पिउनु होला, साथमा मोजा पनि लगाउनु होला। यसको प्रोसेस तपाईँले वेस्टिज बिएपत डिटक्स फुड प्याच भनेर, वेस्टिज बिएपत ज्ञानोदर्मा भनेर टाइप गरेर पुरै प्रोसेस चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। त यसरी गऱ्यौँ भने रातभरिमा रगतमा मिसिएको जति पनि प्रकारका विषहरू छ, टक्सिन्सहरू छ, त्यो टक्सिन्सलाई बाहिर निकाल्नको लागि यसले मद्दत गरेको हुन्छ, ठिक छ? डिटक्स फुड प्याच। त्यस्तै अर्को छ फाइबर, बढार्ने काम गर्छ तपाईँको हाम्रो पुरै पाचन तन्त्रलाई। पेट भनेको बिरामीको घर हो रे, the power house of disease, रोगको घर भनेको पेट हो रे। त यदि पेट सफा त बाँकी सबै सफा, पेटले प्रपरली काम गरेको छ त बाँकी सम्पूर्ण अर्गान्सले प्रपरली काम गर्छ है। त सो त पेटलाई सफा राख्नुको लागि, हाम्रो पुरै ओभरअल बडीलाई सफा राख्नुको लागि तपाईँले फाइबर दिन सक्नुहुन्छ। ध्यान राख्नु होला, फाइबर लिइसकेपछि म्याक्सिमम पानी पिउनु पर्ने हुन्छ। तर कुनै पनि सप्लिमेन्ट, म फेरि एकपटक रिमाइन्ड गर्न चाहन्छु, तपाईँले कुनै पनि सप्लिमेन्ट प्रयोग गर्नुभएको छ, दिनभरिमा कमसेकम 3 देखि 4 लिटर पानी पिउनु होला। एकसाथ पनि होइन, बसेर घट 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 हलिले जस्तो होइन है, होइन, एक एक घन्टामा एक एक दुई दुई गिलास पानी पिउने बानी बसाल्नु होला। यदि सम्भव छ भने बोतल साथमा राख्नु, अलिअलि घुट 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 गरेर पिउनु होला। दिनमा 3-4 लिटर पानी यदि पिउनु भयो भने राम्रोसँग यसले काम गर्छ। फाइबर तपाईँको पेटमा गएर एक एक कण आफूले आफूलाई 100 टाइम्स मल्टिप्लाई गरेको हुन्छ। पेटमा जब यो जान्छ, फुलेर एक एक कणले 100 गुणा आफूले आफूलाई बढाएको हुन्छ। त्यो कारणले तपाईँले पर्याप्त रूपमा पानी पिउनु भयो भने जब यो तलतिर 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 जान्छ, आन्द्रातिर मलद्वारतिर जब जान्छ, तपाईँको आन्द्रामा वर्षौँदेखि जमेर बसेको ती मैलोहरूलाई बिस्तारै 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 यसले सफाइ गरिदिन्छ। त्यसको लागि तपाईँले डाइटी फाइबर लिन सक्नुहुन्छ। तर ध्यान राख्नुहोला, सिसाको गिलासमा 2-3 मिनटसम्म राम्रोसँग घोल्नु होला, अलिकति मनतातो पानीमा घोल्नु होला, नत्र भने यो डल्लो परेर बसेको हुन्छ है। त्यस्तै हामीसँग छ I support, आँखाको स्वास्थ्यको लागि। आँखालाई यदि हेल्दी राख्न चाहनुहुन्छ, कसैको चस्मा आइसकेको छ, चस्मा निकाल्न चाहनुहुन्छ, त्यसको लागि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आँखा धुँधलो भइरहेको छ, राम्रोसँग कलरहरू राम्रोसँग तपाईँको देखिँदैन, आँखा चिलाउने, रातो हुने, इरिटेट हुने यस्तो प्रकारको केही पनि समस्या छ भने तपाईँले आई सपोर्टलाई प्रयोग गर्न सक्नुहुन्छ। दिनमा एकै क्याप्सुल लिनुभयो भने पनि पर्याप्त छ। ठिक छ। म 4-5 दिन पहिला भरतपुर हस्पिटल्सको एकजना एकदम टप नर्स हुनुहुन्थ्यो, उहाँसँग मेरो प्लान हुँदै थियो। उहाँले भन्नुभएको थियो कि सर म यो कारणले पनि यो बिजनेसमा अहिले छु, मसँगै प्लानमा हिँड्नु भएको थियो केही दिन केही समय। ठिक छ। उहाँले भन्नुभएको थियो यो कारणले पनि यो बिजनेस गर्दैछु सर, म यति ठुलो हस्पिटलमा काम गर्छु तैपनि मेरो आँखामा धेरै प्रब्लम थियो, औषधि त के के खानुपर्छ उहाँलाई नै थाहा छ होइन, तर I support एक डब्बा पनि पुरा हुन पाएको थिएन, त्यो समस्याबाट म बिल्कुलै ठिक भएँ। बजाइदिनु बजाइदिनु, भरतपुरसम्म पुग्ने गरेर बजाइदिनु है। त शानदार यो I support छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने त्यस्तो छ जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गत हड्डी अनि जोइन्ट्सलाई स्वस्थ राख्नको लागि हामीसँग छ केही प्रोडक्ट्स। त्यसमा नम्बर 1 छ ग्लुकोसामाइन। के हो? ग्लुकोसामाइन। ग्लुकोसामाइन एक यस्तो तत्त्व हो जसले हाम्रो जोइन्ट्समा हुने कार्टिलेजलाई प्रमोट गर्नुको लागि, कार्टिलेजलाई स्वस्थ राख्नुको लागि एक विशेष प्रकारको फ्लुइड्सको आवश्यकता पर्छ, त्यसलाई भन्छ साइनोभाइल फ्लुइड्स। त्यो साइनोभाइल फ्लुइड्स बनाउनुको लागि मद्दत गर्नुको लागि एक महत्त्वपूर्ण घटक त्यो हो ग्लुकोसामाइन। ओए के आयो? क्याल्सियम आइसकेछ, मभन्दा अगाडि छ यो है। त ग्लुकोसामाइन तपाईँले आफ्नो आसपासमा आजकल घुँडाको समस्या आम देख्नु भएको होला, जसलाई देखो लडखडाइरहनु भएको छ। डक्टरमा गएपछि बाबु तिम्रो ग्रिस खत्तम भयो। अब ग्रिस भन्ने चिज त हामीले ट्र्याक्टरमा, डम्फरमा, ओ के डोजरमा हालेका थियौँ। अब यो मान्छेलाई पनि के ग्रिस चाहिने हो? यही जुन साइनोभाइल फ्लुइड्स भन्छ नि, हो यसैले ग्रिस भन्छ। त्यो ग्रिस आजको हाम्रो वातावरण, आजको हाम्रो खानपान, आजको हाम्रो चिन्तन शैली, आजको हाम्रो चालचलनको कारणले के हुन्छ, या त सुक्दै जान्छ, या त घिसिँदै जान्छ, या त सकिँदै जान्छ। त्यो कारणले जब हड्डीहरू, जब दुईटा घुँडाको तलमाथिको हड्डीहरू एक आपसमा छुन थाल्छ, भयङ्कर दुखाइ हुन्छ, अकल्पनीय पीडा हुन्छ हैन। त यसको लागि डाक्टरले फेरि भन्नुहुन्छ कि घुँडा बदल्नु पर्यो भन्नुहुन्छ, हैन त रुबाया सर? घुँडा बदल्नु पर्यो भन्नुहुन्छ है। घुँडा बदल्ने भनेको के हो? त्यही दुईटा घुँडाको बिचमा एक लेयर, आर्टिफिसियल लेयर हालिदिनुहुन्छ। आर्टिफिसियल लेयर हर कसैको घुँडाले एक्सेप्ट गर्दैन। 2-3 लाख रुपियाँ खर्च गरेर अपरेसन गरिसकेपछि पनि 90% केस मैले देखेको छु काम गरेको हुँदैन। बुझ्नुभयो? त सो समय रहँदा नै यदि त्यो कार्टिलेजलाई मजबुत गर्न चाहनुहुन्छ भने तपाईँले ग्लुकोसामाइनलाई लिन सक्नुहुन्छ। 35 देखि माथि उमेर गयो नि, फटाफट घुँडा दुख्ने प्रतीक्षा नगर्नु। बिहान बेलुका एक एक ट्याब्लेट लिनु। आज तपाईँलाई केही पनि भएको छैन भने अलिअलि घुँडा दुख्ने सङ्केत छ भने बिहान बेलुका दुई दुई ट्याब्लेट पेलिदिनु, ठिक हुन्छ तपाईँको घुँडा, ठिक छ? त यसको लागि ग्लुकोसामाइन छ। त्यस्तै क्याल्सियम, हाम्रो शरीरमा चाहिने सबैभन्दा धेरै मिनरल, सबैभन्दा ठुलो सङ्ख्यामा प्रयोग हुने मिनरलको नाम हो क्याल्सियम। सबैभन्दा धेरै चाहिन्छ। हड्डी अनि दाँत यसैको कारणले बनेको हुन्छ। हड्डी अनि दाँतको निर्माण क्याल्सियमको कारणले भएको हुन्छ। तर हाम्रो शरीरमा क्याल्सियमको कमी जन्मेदेखि नै भएको हुन्छ। त्यसको कारणले हर व्यक्तिको आजकल हड्डी पनि त्यस्तै छ, अलिकति टक्क लाग्यो फुट्न थाल्छ, होइन? तपाईँले देख्नुभएको होला। तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जसको पनि घरमा 12 देखि 18 सालका बच्चाहरू हुनुहुन्छ भने कम्पलसरी प्लिज क्याल्सियम बिहान बेलुका एक एक ट्याब्लेट दिनु। या त तपाईँले 4-5 ग्लास दुध कम्पलसरी शुद्ध दिनु है, त्यो पनि किनेको होइन, आफैले दुहेको। यति भन्दैपछि त हलो अड्किन्छ नि, मलाई थाहा छ है। यति भन्दैपछि चाहिँ हलो अड्किन्छ भने मलाई थाहा छ, सत्य भने मैले भन्नलाई भने होइन है। या त तपाईँ 4-5 ग्लास दुध आफैले दुहेर दिनु, होइन भने बिहान बेलुका क्याल्सियम एक एक ट्याब्लेट दिनु, होइन भने आफ्ना बच्चाहरूको सँग तपाईँले अन्याय गर्नुभएको हुन्छ। किन? किनकि जिन्दगीमा सबैभन्दा धेरै, पुरै लाइफमा सबैभन्दा धेरै क्याल्सियम 12देखि लगभग 12-13देखि 18 सालको बच्चाहरूलाई चाहिन्छ, किनकि उनीहरूको त्यो ग्रोइङ पिरियड हो, ठिक छ? अनि अर्को कुरो, तपाईँहरूको घरमा यदि 50 सालभन्दा माथिका बुढाबुढी हुनुहुन्छ भने पनि, जो 50 सालभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई पनि भने हो, घरमा आएका बुढाबुढीलाई भने होइन है। त यदि 50 सालभन्दा माथिका बुढाबुढी हुनुहुन्छ भने पनि कम्पलसरी प्लिज बिहान बेलुका क्याल्सियम दिनुहोला, बुझ्नुभयो? किनकि 50 सालसम्म पुग्दाखेरिमा जुन हामीले क्याल्सियम कम खायौँ, क्याल्सियमयुक्त हामीले खाना खाएनौँ नि, त्यसको कारणले हाम्रो शरीरलाई चलाउनुको लागि हड्डीबाट नै क्याल्सियम खिचेको हुन्छ क्या रगतले, ठिक छ नि? त्यो कारणले हड्डीहरू खोक्रो परेको हुन्छ, त्यसलाई भन्छ अस्टियोपोरोसिस। त्यसको मेडिकल साइन्समा कुनै पनि उपचार छैन, ठिक छ? त त्योबाट बच्नुको लागि तपाईँले क्याल्सियम प्रतिदिन प्रयोग गर्न सक्नुहुन्छ। मेरो उमेरको लागि 1000 mg काफी छ, तैपनि बिहान बेलुका एक एक ट्याब्लेट लिँदा राम्रो हुन्छ। त्यस्तै कोलाजिन छ, यो हड्डी अनि मसल्सको बिचमा एक बाउन्डिङको काम गरेको हुन्छ, त्यसलाई कोलाजिन्स प्रोटिन्स भन्छ। त यसको अभावमा तपाईँको शरीरमा एकदम पेन भएको हुन्छ, बुढाबुढीलाई जुन दुखाइ भएको हुन्छ नि त्यसको कारणले भएको हुन्छ। त्यसको लागि जोइन्ट्सको समस्यामा तपाईँले कोलाजिनलाई पनि, जसलाई जोइन्ट्सको समस्यामा जसलाई धेरै पेन छ उहाँहरूलाई तपाईँले आरामले कोलाजिन पनि दिन सक्नुहुनेछ। त्यस्तै अर्को हामीसँग प्रोडक्ट छ, त्यो हो कुर्कुमिन प्लस। कुर्कुमिन भनेको म यसलाई भन्छु बेसारको आत्मा। कयौँ साथीहरूले बेसारबाट बनेको प्रोडक्ट भन्नुहुन्छ, बेसारबाट बनेको प्रोडक्ट भन्नु भने उसले फटाफट उसको एन्टेना खडा हुन्छ, एन्टेना उठिहाल्छ, किनकि रेट पनि त हेर्छ उसले। बेसारलाई यति महँगो भन्दै भन्दैन। त्यो कारणले तपाईँले के भन्ने, बेसारभित्र एक विशेष प्रकारको तत्त्व पाइन्छ, त्यसलाई भनिन्छ कुर्कुमिन। कैयौँ किलो बेसारबाट थोरै मात्र कुर्कुमिन निक्लेको हुन्छ। मार्केटमा जुन बेसार हामीले प्रयोग गरेका हुन्छौँ त्यो बेसारभित्रबाट कुर्कुमिन आयुर्वेदिक कम्पनीहरूले अलरेडी लिएर गएका हुन्छन्। लास्टमा जुन बचेको बेसार हुन्छ त्यो हामीले प्राप्त गरेका हुन्छौँ। ठिक छ? त सो शरीरमा भित्र अन्द्रुनी चोट छ, भित्र आन्तरिक केही चोटहरू छ, रोग केही पनि समस्याहरू एकदम मतलब बल्झिरहेछ, बार बार ठिक भइरहेको छैन, यस्तो कुनै पनि प्रकारको समस्याहरूमा तपाईँले कुर्कुमिन प्लसलाई दिन सक्नुहुनेछ। क्यान्सरको सेल्सहरू बार बार बढिरहेछ, त्यसमा पनि तपाईँले कुर्कुमिन प्लस दिन सक्नुहुन्छ। हुन त क्यान्सर जन्य यस्ता समस्याहरूमा तपाईँले नोनी, ग्यानोडर्मा, कुर्कुमिन, फ्ल्याक्स ओइल यो चारै प्रोडक्ट्स तपाईँले दिन सक्नुहुन्छ, किनकि नोनीमा पनि एउटा ड्याम्ना क्यान्थल भन्ने विशेष तत्त्व पाइन्छ, त्यसले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नुको लागि काम गरेको हुन्छ। अनि अर्को फ्ल्याक्स ओइलमा लिग्नान्स नामक एक रसायनको समूह हुन्छ, त्यो समूहले कुनै पनि क्यान्सर सेललाई बढ्नबाट रोकेको हुन्छ। बुझ्नुभयो नि? त यो चार प्रोडक्ट तपाईँले कुनै पनि क्यान्सर जन्य समस्यामा पनि दिन सक्नुहुनेछ। यो सामान्य हिन्टको लागि मैले भनेको हो, ठिक छ? त त्यस्तै हामीसँग अर्को प्रोडक्ट छ, यो त भर्खर पो आयो यसका बाजेलाई, यसलाई ताली बजाइदिनु एकपटक है, यो पनि इम्युनिटी बढाउनको लागि काममा आउँछ है। त त्यस्तै हामीसँग अर्को प्रोडक्ट छ वुमेन हेल्थको लागि काम आउने शतावरी म्याक्स। एक राजा अघि आउनु भएको थियो, अब आउनुभयो बाजा बजाएर रानी। एकपटक जोरदार ताली बजाइदिनु यसलाई पनि है। शतावरी म्याक्सलाई जडीबुटीको रानी मानिन्छ। किन? किनकि जति पनि हाम्रो रानीहरू हुनुहुन्छ नि, रानीहरूलाई महारानी बनाउनुको लागि यसले मद्दत गरेको हुन्छ। आफ्नोलाई एकपल्ट जोरदार ताली बजाइदिनु होला, ठिक छ? त शतावरी म्याक्स विशेष प्रकारको एक जडीबुटी हुन्छ, कुरिलो भन्छौँ हामीले। कुरिलोको पनि विशेष अर्ग्यानिक जुन जरो हुन्छ त्यो जरोको साथमा केही अन्य 2-3 तत्त्वहरू पनि यसमा मिलाएको हुन्छ, लाइक अर्जुना, यस्ता यस्ता केही, अनि तपाईँको जेठीमधु, यस्तो अन्य 3-4 तत्त्वहरू मिलाएर यो बनाएको छ। त्यो कारणले यसलाई शतावरी म्याक्स भन्ने नाम दिएको छ, हैन? त लेडिज सम्बन्धी कुनै पनि प्रकारका समस्याहरू, लेडिजका केही केही समस्याहरू सबैलाई थाहा छ, हैन? त्यो सम्पूर्ण समस्याहरूको लागि तपाईँले शतावरी म्याक्सलाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक। सामान्यतया जसको पनि मेन्स्ट्रुएसन सुरु भइसकेको छ, महिनावारी पिरियड सुरु भइसकेको छ, उहाँहरूले सामान्यतया शतावरी म्याक्सलाई प्रयोग गर्न सक्नुहुनेछ। लिकुरियाको समस्या, सेतो पानी बग्ने समस्या, टाइममा महिनावारी नहुने, ज्यादा हुने, कम हुने, रगत बग्ने, कम बग्ने, यस्ता कुनै पनि प्रकारका समस्याहरूमा तपाईँले शतावरी म्याक्सलाई प्रयोग गर्न सक्नुहुनेछ। भने त्यस्तै हामीसँग छ अब अहिलेसम्म जति पनि आफूले आफूलाई हेल्दी राख्नको लागि जति पनि प्रोडक्ट्सको बारेमा मैले भने, सायद आशा गर्छु तपाईँले बुझ्नुभयो, नबुझे पनि ताली बजाइदिनुहुन्छ है, किनकि बुझ्नको लागि मैले अलरेडी मेहनत गरेर व्यवस्था गरिदिएको छु। वेस्टिज
Vijay Path.
बस, ठिक छ नि, चिन्ता नगर्नु। अहिले मलाई ध्यानपूर्वक सुन्नु, नसुने पनि मलाई हेर्नु, मान्छे अलिअलि राम्रै छु है।
Yes sir, yes.
अब त्यस्तै अब हामी जान्छौँ हेल्थ फुडमा, किनकि तपाईँले आफूले आफूलाई स्वस्थ त राख्नुभयो होइन, सफाइको व्यवस्था त तपाईँले गर्नुभयो, फेरि तपाईँ त्यही कपडा मन मुट भित्र हाल्नुभयो भने के हुन्छ, मामला त फेरि त्यस्तै हुनेवाला छ। सो तपाईँले खानपानलाई पनि तपाईँले सुधार्नुपर्ने हुन्छ, ठिक छ। बिचौलिएबाट मुक्त पारेर शुद्ध सामान दिने वादा गर्छ कम्पनीले, त्यसको लागि हामीसँग छ हेल्थ फुड। हेल्थ फुड अन्तर्गत नम्बर 1 छ, यसको बारेमा डिटेलमा पछाडि पनि रहेछ। ओके, नम्बर 1 छ राइस ब्राउन ओइल। एकपटक जोरदार ताली बजाइदिनु यो प्रोडक्ट्सको लागि। जुन पनि घरमा यो तेल घुस्या छ त्यो घरबाट बिरामी त त्यत्तिकै बाहिर दौडेर निक्लिन्छ। बजाइदिनु बजाइदिनु, जब मुड आछ त किन छोड्नु भने, ठिक छ। किनकि अब शब्द सुन्नु है, किन यस्तो भने मैले साइन्टिफिक रिजन दिएर बोल्छु म जहिले पनि, किनकि धरतीमा उपलब्ध अहिलेसम्म जति पनि खानी तेल छ नि, यो खानी तेल मध्येमा सबैभन्दा सर्व उपयोगी, हेल्दी, उपयोगी तेलको रूपमा फिजिकली रिफाइन्ड राइस ब्रान ओइललाई मानिन्छ। किन? कारण कुनै पनि तेललाई स्वस्थ राख्नको लागि, कुनै पनि तेललाई पावरफुल हाम्रो शरीरलाई चाहिने उपयुक्त तत्त्व प्राप्त गर्नको लागि त्यो तेलमा तीन प्रकारका फ्याटी एसिड हुनुपर्ने हुन्छ। सफा, फुफा, मुफा भन्छ। यो फुफू भिनाजु को हो भन्ने जस्तो लाग्यो होला कसैलाई है। सेचुरेटेड, अनसेचुरेटेड, मोनोसेचुरेटेड, ठिक छ। सफा, फुफा, मुफा भन्छ। यो तीन चिज जुन तेलमा ब्यालेन्स छ त्यो तेल तपाईँको लागि, तपाईँको शरीरको लागि सर्वाधिक महत्त्वपूर्ण हुन्छ। धरतीमा उपलब्ध कुनै पनि तेलमा यो तिनै चिज ब्यालेन्स इभन अलिभ ओइलमा पनि छैन।
हुँदैन।
2000 रुपियाँ लिटर पर्छ, हो कि भन्नुहोस् त?
यस।
अलिभ ओइल हाम्रो यहाँ 900 रुपियाँमा, 900 1000 रुपियाँ लमसममा 2 लिटर पाउनुहुन्छ। अनि जो चिज चाहिन्छ त्यो 100% ब्यालेन्स छ। त्यस्तै कुनै पनि तेलमा 3 antioxidant, original tocopherol, tocotrienol, term note गर्नु होला, सुन्नु होला, नत्र भने भिडियो हेर्नु होला, केही चिन्ता नगर्नु, म छु नि यार है, चिन्ता टेन्सन नलिनु आज चाहिँ। ओरिजिनल टोकोफेरल, टोकोटेरोल जुन तेलमा यो ब्यालेन्स छ नि त्यो तेल हेल्दी हुन्छ। धरतीमा उपलब्ध कुनै पनि तेलमा यो तिनटै एन्टिअक्सिडेन्ट पाइँदैन। यो तपाईँले बिल्कुल सुनको कलरमा देख्नु भएको छ नि, यो केवल फोटोमा होइन, तपाईँको घरमा पनि तपाईँले हेर्नुभयो होला, फिजिकल रिफाइन्ड राइस पनि 100% एकदम सुन जस्तो देखिन्छ नि। किन थाहा छ तपाईँलाई?
Yes sir.
त्यसमा उपलब्ध जुन ओरिजिनल एन्टिअक्सिडेन्ट छ, जुन तेलमा ओरिजिनल पर्याप्त रूपमा पाइन्छ, त्यो 100% गोल्डन जस्तो देखिन्छ। त्यो कारणले हाम्रो तेल सुनभन्दा कम जोरदार ताली कसले बजाउने होला?
छैन।
खाना कम सोक्छ, धुवाँ आउँदैन। बाहिरको तेल 3 लिटरले 3 लिटर चाहिन्छ भने 2 लिटरले पनि काम गर्छ। हल्लो बनाउने, पुडु बनाउनु, के पुडु के भन्छ, पुडी बनाउनु होइन, परोठा बनाउनु, सेलरोटी बनाउनु, जे पनि बनाउनु।
पुरी।
इभन तपाईँले आफूले आफूलाई यदि हेल्दी राख्न चाहनुहुन्छ भने सलादमाथि पनि 1-2 चम्चा यसो स्वाहा गरिदिनु, मन्त्र पाठ गरेर, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा गरिदिनु है, एकदम गजब। दालमाथि पनि 2 चम्चा यसो घोल्दै उ गर्दै हुन्छ। जसलाई रोटी खाने बानी छ नि, रोटीमा हामीले घिउ लगाउँछौँ नि, घिउको सट्टा तपाईँ तेलै लगाउनु। कहिलेकाहीँ पाहुना आएको बेलामा लगाएर दिनु, मक्ख पर्छ ज्वाइँलाई क्या, ज्वाइँलाई होइन, ज्वाइँलाई तेल लगाएर दिनु, ज्वाइँ मक्ख हुन्छ कि ससुरालीमा आज लचप्पै घिउले भरिएको रोटी खान पाइयो भनेर होइन। यति गुणकारी यो तेल छ, तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, ठिक छ। त्यसै जिटा प्रिमियम कफी भन्नु पर्दैन, तारिफ गर्नु पर्दैन, एकपटक दिनु तपाईँलाई बार बार डिमान्ड गर्छ। यसको एकदम राम्रो कहानी छ, पछि कुनै बेला भनौँला। Zita special premium tea, each cup of tea antioxidant, each cup of tea contains antioxidant equivalent to 4 glass of orange juice भनेको छ। एक कप चियामा नै 4 ग्लास सुन्तलाको जुसको बराबर एन्टिअक्सिडेन्ट पाइन्छ हाम्रो प्रिमियम जिटा स्पेसल टीमा। ग्यास बन्दैन, चिया पिएर तपाईँले ग्यासको दबाई छोड्न सक्नुहुन्छ, यति शानदार छ। टेस्टको बारेमा मैले भन्नु पर्दैन। त्यस्तै छ बच्चाहरूको लागि इन्बिको प्रोटिन पाउडर ओमेगा 3 फ्याटी एसिडको साथमा, डिएचको साथमा भएको कारणले बच्चाको ब्रेनको पनि विकास गर्छ अनि फिजिकल्ली पनि ग्रोथ गरेको हुन्छ। यो भाइरसमा नि, ए भाइरस के भने, भाइरस जुन छ नि, हर्लिक्स फर्लिक्स ठर्लिक्स के के छ नि, नदिनु होला प्लिज। के हुन्छ थाहा छ तपाईँले? त्यसमा चिनी हुन्छ, अनि त्यसपछि त्यो बदामको तेल निकालिन्छ नि, बदामको तेल निकालेपछि पिना हुन्छ नि, हो त्यही पिनारै पिसेर त्यहाँ हाल्दै हुन्छन्। हामी बेकुफ बन्छौँ होइन। सो बच्चाहरूलाई यस्तो आइरगरी चिज नदिनु होला। इन्बिको प्रोटिन पाउडर बिहान बेलुका 1 गिलास दुधमा घोलेर 5 देखि 12 सालको बच्चाहरूको लागि नितान्त उपयुक्त, ठिक छ। 5 देखि 12 सालका बच्चाहरूको लागि नितान्त उपयुक्त। त्यस्तै हामीसँग डाबरको केही मुख्य मुख्य प्रोडक्ट्सहरू पनि टाइअप भएका छन्। तपाईँलाई थाहा छ डाबर भनेको दुनियाँको एक दिग्गज कम्पनी हो। हामीसँग टाइअप भनेको अहिले गएर त कहाँ हुन्छन् र है, एकपटक ताली बजाइदिनु आफ्नो लागि, ठिक छ। त दिग्गज कम्पनी हामीसँग टाइअप भएको छ। डाबरको कैयौँ तपाईँले जुसहरू, तपाईँले हनी टच आदि आदि, हजमोला क्यान्डीहरू अनि राकुरा स्पेसल ग्रिन टी पनि हामीसँग टाइअप भएको छ। यो पनि प्रोडक्ट तपाईँले हेल्दी लिभिङको प्लेटफर्मबाट प्राप्त गर्न सक्नुहुन्छ। यति ग्यारेन्टी हो, यही जुस तपाईँले ओपन मार्केटबाट लिनुहुन्छ भने 100% ग्यारेन्टी हुँदैन त्यो डाबरकै हो कि होइन भनेर, बुझ्नुभयो? किनकि म एक ग्राफिक डिजाइनर हो, दुनियाँको दिग्गज कम्पनीमा 5 साल एज अ ग्राफिक डिजाइनर काम गरेको हो। तपाईँले हुबहु यस्तै बनाइदिनु सर भनिदिनु भयो भने म यस्तै कभर बनाइदिन्छु, पैसा चाहियो बास मलाई, होइन?
अब तपाईँ त्यहाँभित्र डाबरको भर्नु, गोबरको भर्नु, के भर्नु मलाई मतलब छैन। सो मार्केटमा यही चिज तपाईँले किन्नुभयो भने त्यहाँ ग्यारेन्टी हुँदैन। हेल्दी लिभिङको प्लेटफर्मबाट तपाईँले किन्नुभयो भने यो 100% ग्यारेन्टी हुन्छ। कमसेकम डाबर मतलब डाबरकै प्रोडक्ट्स हो। अनि कुनै पनि कम्पनीले आफ्नो प्रोडक्ट्सलाई गलत बनाउँदैन। गलत कसले गरेका हुन्छन्? बिचौलिएले गरेका हुन्छन्। बिचौलिएबाट छुटाएर कम्पनीले हेल्दी लिभिङले यो प्रोडक्ट्स तपाईँहरूको बिचमा ल्याइदिएको छ। यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो दाँतलाई सफा राख्नुको लागि ओरल केयर अन्तर्गतका केही प्रोडक्ट्सहरू छ। त्यसमा नम्बर 1 प्रोडक्ट छ assure dent assure toothpaste neem calcium clove ओइलको साथमा। के? निम क्याल्सियम क्लोभ ओइल, बुझ्नुभयो? निम बुझ्नुहुन्छ, क्लोभ लङ क्याल्सियम बुझ्नुहुन्छ। त्यसको साथमा यो प्रोडक्ट छ। कसैको पनि दाँत दुख्ने, किरा लाग्ने यस्तो समस्या छ भने पेस्टलाई त्यो किरा लागेको ठाउँमै राखिदिनु भयो भने पनि आराम हुन्छ, ठिक छ। त्यस्तै अर्को प्रोडक्ट छ व्हाइटनिङ टुथपेस्ट, जसको दाँत पहेँलो छ, गुटखा जिन्दाबाद जसको छ नि, उहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। तर गुटखा नखानु है, देशलाई दूषित बनाउँछ त्यसले। यो हाम्रो यता दक्षिणतिरबाट त्यो सल्किया हो, नत्र भने हामी यति नराम्रा त थिएनौँ। तर आजकल म गाउँतिर नि गएँ नि यस्तो गरेर देख्छु क्या, मजा आउँदैन है। आफ्ना दाजुभाइ कसैले पनि खाएको देख्नुभयो भने हान्न त नहान्नु, फेरि गाह्रो होला, फेरि मलाई खोज्दै हिँड्नु होला, तै पनि नखानु होला है। त्यसले थुक्छन् क्या जता भयो, अनि देश गन्दा हुन्छ, फोहोर हुन्छ। चम्काउनुको लागि तपाईँले व्हाइटनिङ टुथपेस्ट लिन सक्नुहुन्छ। कसैको श्वासबाट श्वास गनाउने समस्या हुन्छ होइन, पाइरियाको समस्या, दाँतबाट रगत आउने यस्तो प्रकारको समस्या छ भने टुथपेस्टमा शाकाहारी कुरा भन्नुभएको छ, यो 100% शाकाहारी नै हो है। त्यसमा कुनै पनि तपाईँहरूको जानकारीको लागि मार्केटमा पाउने अधिकांश टुथपेस्ट, अधिकांश भनेको पनि फेरि गाह्रो छ, बचाउनु पर्यो आफूलाई नै है। मार्केटमा पाइने टुथपेस्टहरूमा जुन क्याल्सियम प्रयोग हुन्छ नि, म डाइरेक्ट सेलिङमा लागेको लगभग 15 साल भयो। यो बिचमा आफ्नै तर्फबाट पनि कैयौँ म शोधहरू गरिरहन्छु, खुरापाती दिमाग क्या बौला जस्तो टाइपको मान्छे होइन। अनि त्यो बिचमा जब मैले परीक्षण मतलब टेस्ट गर्दै गएँ, एक ठाउँमा पुगेँ जहाँ पुरा यत्रो हड्डीको पहाड, सुँगुर बुङ्गुर खच्चर उच्चर ठुच्चर सबैको हड्डी है। अनि त्यो सर्ट सर्ट काटिरहेको रहेछ। अनि यति माया गरेर किन काट्यो भने त त्यही चाहिँ हाम्रो क्याल्सियम हाम्रो टुथपेस्टमा हाल्ने रहेछ। ल हेर्नु, बिहान बिहान उठेर हरहर गङ्गे हरहर गङ्गे भनेर गरेको सुँगुरको हड्डी पो घिसेर आएको रहेछ है। धर्मै जाने भयो, जातै जाने भयो होइन। त हेल्दी लिभिङको जुन टुथपेस्ट छ त्यसमा ग्यारेन्टेड यस्तो प्रकारको पशुहरूको हड्डी मिलाइएको हुँदैन। 100% नेचुरल भेजिटेरियन सोर्सबाट क्याल्सियम क्लोबाइल आदिलाई निकालेको हुन्छ। त त्यस्तै माउथवास तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। माउथवास प्रयोग गर्ने तरिका भनेको खाना खाइसकेपछि यदि तपाईँलाई यसले चर्याउँछ सुरुमा नै, केही तपाईँको घाउ यस्तो केही छ भने चर्याउँछ। यदि तपाईँले सहन सक्नुहुन्छ भने त्यत्तिकै डाइरेक्टली आधा ढक्कन तपाईँले मुखमा राख्नु, कमसेकम 4-5 मिनटसम्म त्यत्तिकै राख्नु होला, नथुक्नु होला, ठिक छ। यदि तपाईँलाई धेरै चर्याउँछ भने आधा यो आधा पानी मिसाएर मुखमा राखिराख्नु, त्यसपछि 3-4 मिनटमा त्यसलाई थुकिदिनु, त्यसपछि पनि 10-15 मिनटसम्म कुल्ला नगर्नु, त्यत्तिकै राख्नु होइन। तपाईँलाई यसले निकै नै फाइदा गरेको हुन्छ। त्यस्तै टुथब्रस छ, मैले भनिरहनु पर्दैन। त्यस्तै Gano paste, my favourite is this. एकपटक जोरदार ताली। ज्ञानो टुथपेस्ट एक विशेष जडीबुटीको ज्ञानोदर्माबाट बनेको हुन्छ। यदि कसैको पनि दाँतबाट रगत आउने समस्या यस्तो छ भने यसको लागि यो रामबाण हो। बाँकी त तपाईँ आफै समझदार हुनुहुन्छ, शानदार टुथपेस्ट छ। त्यस्तै पर्सनल केयर अन्तर्गत कैयौँ प्रकारको प्रोडक्ट्सहरू छ। पर्सनल केयरमा मेरो हिसाबले भन्दै जानुपर्ने, ओके, पर्सनल केयर अन्तर्गत कैयौँ प्रकारका प्रोडक्ट छन्। नेक्स्ट छ हाम्रो हेयर केयर। हेयर केयरको अन्तर्गत म केही प्रोडक्ट्सहरूको नाम लिन चाहन्छु। त्यसमा 3 प्रकारका अलग अलग स्याम्पू छ, किनकि हाम्रो कपाल जुन छ नि, हाम्रो कपाल अलग अलग टाइप्सका हुँदो रहेछन्। कसैको ओइली हुन्छ, तेल आउने कपालबाटै, कसै एकदम सुक्खा हुन्छ। त्यो अलग अलग कपालहरूको लागि अलग अलग प्रकारका स्याम्पूहरू बनाइएको छ, ठिक छ। तपाईँको कपाल कुन चाहिँ हो यदि चिन्न सक्नुहुन्न भने एकपटक पहेँलो युज गर्नु, फेरि नर्मल युज गर्नु, अनि फेरि अर्को निलो युज गर्नु। यसरी पनि तपाईँले अल्टरनेट गरेर पनि प्रयोग गर्न सकिन्छ। त्यतिकै पनि भनिन्छ कहिले पनि एउटै प्रकारका स्याम्पू लगातार युज गर्नुहुन्न रे, बुझ्नुभयो नि? तपाईँले इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। एकपटक यो सायद तपाईँको लागि नयाँ कुरा पनि होला। कम्पनीले जुन 3 प्रकारका स्याम्पू बनाइदिएको छ, तपाईँको यदि ड्राई छ भने तपाईँ एकपटक ड्राई स्याम्पू, ड्राई हेयरको लागि टुट्ने, झर्ने, टुक्रिने, हाँगा पलाउने, त्यो यस्तो प्रकारका सुक्खा झिङ्ग्रिङ्ग बौसी जस्तो, सरी बौसो पनि भन्नु पऱ्यो है, नत्र भने यहाँ फेरि पुरुषवाद भन्ने होला नि होइन। त यस्तो देखिने जुन हुन्छ नि उहाँहरूको लागि यो प्रयोग गरिन्छ होइन। त तपाईँले यो प्रयोग गरिसकेपछि अर्को पटक फेरि नर्मल प्रयोग गर्नुहोला, बुझ्नुभयो?
एकपटक यो, फेरि अर्को पटक यो। जसको ओइली हेयर छ एकपटक यो ओइली स्याम्पू युज गर्नु, फेरि तपाईँले नर्मल युज गर्नु। त यसरी इन्टरचेन्ज गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै टिटी अनि अर्निका ओइलको साथमा शानदार हेयर ओइल छ, आजका यङ जेनेरेसनले पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि यो चिपचिपाउँदैन, फर्र हुन्छ, हिरोको हिरोै देखिन्छ होइन। तोरीको तेल लगायो भने मुसा रुजे जस्तो हुन्छ, मजा आउँदैन। केटाहरूलाई यो तेल लान बाबु भन्यो भने मान्दै मान्दैन, न मम्मी न भन्छन्। किन? किनकि पहिला पहिलाको तेल लगाएपछि रुजेको मुसा जस्तो देखिन्थ्यो, मुसाको भन्न चाहन्छ र होइन। हेल्दी लिभिङको जुन तेल छ एकदम फर्र हुन्छ, त्यो तपाईँको रुजेको बिरालो जस्तो हुँदैन। अनि अर्को कुरो, यसमा टिटी भएको कारणले तपाईँ रेगुलर प्रयोग गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँको कपाल पनि कालो कालो हुँदै जान्छ। मलाई पनि झोँक चलेको थियो जिन्दगीमा, पहिलोपटक कपाल पार्न थालेको थिएँ। मलाई कपालमा 4-5 दिन पहिला कसैले देख्नुभयो? एकचोटि हात उठाउनु त प्लिज। अलिकति कपाल लामो लामो भएको थियो, देख्नु भएको थियो नि? अरू कसैले ध्यान दिनु हुँदैन मलाई, यति नराम्रो। ए thank you. पछि पछि उठाउँदै हुनुहुन्छ, एकपटक उहाँहरू सबैले जोरदार ताली बजाइदिनु प्लिज। अनि कपाल पालेको थिएँ, तर बिचमा 50% हुन्छ नि, अब फ्यान भन्ने चलन छ आजकल त। 50% फ्यानले भन्नुभयो सर काट्नु, 50% भन्नुहुन्छ राख्नु, काट्नु राख्नु काट्नु राख्नु। म चितवनसम्म पुग्दाखेरि म त दिमाग खराब भयो, अब के गर्नु भनेपछि टोपी लगाइदिएँ फेरि लो भनेर काटेर है। त मैले कपाल पालेको थिएँ, अनि पहिलोपटक जिन्दगीमा म हेयर ओइल लाउँथिनँ क्या कहिले पनि। पहिलोपटक लगाएको मैले आफैले आफूलाई महसुस गरेको तपाईँको जुन कपाल छ नि बिस्तारै बिस्तारै डार्क देखिन थाल्छ होइन। त शानदार हेयर ओइल पनि हाम्रो बिचमा छ। त्यस्तै हामीसँग छ क्लेरिफाइङ फेस वास। फेस वासभित्र सानतिना दानाहरू हुन्छ, भिटामिन्सहरू हुन्छ, त्यो भिटामिनलाई फुटाएर मिलाएर टक्क लाउनु होला, 1-2 मिनट सट्ट मसाज गर्नु होला अनि धुनु होला, हिरोइनभन्दा कम हुनुहुन्न। अनि अर्को कुरो, फेस वासलाई कहिले कहिले प्रयोग गर्ने, राति कुनै पनि क्रिम, एन्टी एजिङ नाइट क्रिम कसैले लगाउनुहुन्छ अथवा मोइस्चराइजर लगाउनुहुन्छ भने त्योभन्दा पहिला बाहिर घुमेर गइसकेपछि फेस वासले मुख धुनु, त्यसपछि कुनै न कुनै आफ्नो फेसको हिसाबले क्रिम लगाएर फेरि सुत्नु होला, ठिक छ। जसको स्किन अलिकति चाउरी परेको छ नाइट क्रिम युज गर्नुहुन्छ होइन, जसको यस्तो छैन सामान्यतया मोइस्चराइजर युज गरेर सुत्न सक्नुहुन्छ। अनि अर्को कुरो, बिहान उठेर तुरुन्तै धुनु होला फेरि फेस वासले, दुई पटक प्रयोग गर्ने, ठिक छ। अब तपाईँको पिबी बढ्ने भयो भनेर भक्क परेका छन् कोही चाहिँ है। त्यस्तै अर्को हामीसँग अर्को प्रोडक्ट छ एन्टी एजिङ नाइट क्रिम, जुन चाउरी पर्दै गएको हुन्छ, अब उमेर छेक्न त सकिँदैन, तैपनि हेल्दी लिभिङले व्यवस्था गरिदिएको छ। राति सुत्नुभन्दा पहिला फेस वासले राम्रोसँग मुख धोएर एन्टी एजिङ नाइट क्रिमलाई प्रयोग गर्नुहोला, सदाबहार ब्युटी रहनुको लागि, सुन्दर रहनुको लागि, ठिक छ। अनि अर्को कुरो, बिहान उठ्ने बित्तिकै फेस वासले धुनु होला। कैयौँले नाइट क्रिम लगाएर घाममा घुमिरहनु भएको हुन्छ, अनि त्यसपछि भन्नुहुन्छ सर मेरो त अझै कालो भयो, अनि कालो नभए के हुन्छ, नाइटमा लाउने चिज दिनमा लाएर हुन्छ त है। त सो फेस वास बचाउने चक्करमा है कसैको मुख कालो भएको हुन्छ, ध्यान राख्नु होला। राति लगाएको जुन क्रिम छ बिहान उठेर धोइहाल्नु होला, किनकि रातिभरिमा जुन हिलिङ गरेको हुन्छ नि, हिलिङ गर्दाखेरि कैयौँ यस्ता प्रकारका डस्टहरू, कैयौँ प्रकारका फोहोरहरू स्किनमा जमेको हुन्छ बाहिर, ठिक छ। त्यसलाई तुरुन्तै धोइदिएर फेरि आफ्नो तपाईँले मोइस्चराइजर युज गर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै अर्को छ, अनि कैयौँ एन्टी एजिङ नाइट क्रिम लगाउँदाखेरि कैयौँ साथीहरू जसको ड्राई फेस छ नि, हिचिङ भएको मैले महसुस गरेको छु, चिलाउने यस्तो टाइपको, कैयौँलाई यस्तो प्रब्लम होला, किनकि तपाईँलाई थाहा छ कमेन्ट बक्समा हेर्नुभयो भने यस्तो क्वेसन भरिएको हुन्छ, उत्तर दिँदा दिँदा आजसम्म 588 भिडियो बनिसकेको छ यस्तै प्रकारको क्वेसनको लागि, तपाईँले हेर्नुभएको होला होइन। त त्यस्तो छ, यदि त्यस्तो ड्राई स्किन छ भने तपाईँले एन्टी एजिङ नाइट क्रिम लगाउनुभन्दा पहिला मोइस्चराइजर अलिकति लगाउनु होला, त्यसपछि फेरि लगाउनु होला, ठिक छ। त्यस्तै अर्को प्रोडक्ट छ हामीसँग ग्लो फेस प्याक, सप्ताहमा 2 पटक टक्क आफैले लगाउनु होइन, फेस वासले मुख धुनु। अनि अरू के के गर्नुपर्छ, ब्युटी पार्लरमा जानेहरूलाई सबैलाई थाहा छँदैछ, कमसेकम सप्ताहमा 2 पटक यदि फेस प्याक लगाउनु भयो भने तपाईँको फेसमा ग्लो आउन थाल्छ, ठिक छ। त्योभन्दा पहिला सायद फेस प्याक लगाउनुभन्दा पहिला तपाईँले फेस धोएर मसाज क्रिमले मसाज गर्नुपर्छ होइन त, एम I right? हजुरलाई त पक्कै थाहा होला, यस्तो विधि बलिरहेछ फेस, अनि एकपटक ताली बजाइदिनु उहाँको लागि, thank you. त्यस्तै हामीसँग छ फेयरनेस क्रिम छ, यो नर्मली तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सामान्य जुन क्रिम प्रयोग गर्नुहुन्छ त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग छ एक्सफ्लोटिङ फेस स्क्रब। स्क्रबिङ किन गरिन्छ भने तपाईँ जुन दिनभरि बाहिर हुनुहुन्छ नि, हावामा जति प्रकारका पोल्युसन्सहरू छ तपाईँको यो स्किन्सभित्र एक सानो सानो पोर्च हुन्छ, त्यो पोर्चमा गएर फसेको हुन्छ। यदि स्क्रबले तपाईँले मुख धुनुभयो भने त्यो भित्र जमेको पोर्चलाई तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ। डेली गर्नु पर्दैन, सप्ताहमा 2 पटक पनि। जब पनि तपाईँले फेस प्याक युज गर्नुहुन्छ नि, फेस प्याक युज गर्नुभन्दा पहिला स्क्रबिङ गर्नु, मसाजिङ गर्नु, अनि त्यसपछि फेरि प्याक लगाउनु, प्याक लगाइसकेपछि मोइस्चराइजर लगाउनु। यो फेसियलको एउटा तरिका हो। सोच्नुभयो होला यो त नक्कले रहेछ मान्छे भनेर सोच्नुभयो होला है।
म नक्कले होइन तर आउँछ सबै चिज है। त्यस्तै हामीसँग अर्को छ प्रोडक्ट्स फेसियल मसाज क्रिम। मैले भने नि स्क्रब, प्याक, मसाज क्रिम, यो जुन तीन प्रोडक्ट्स छ यो तपाईँको फेसियल किटको लागि प्रयोगमा हुन्छ है। फेसियल तपाईँले गर्न सक्नुहुन्छ यो तीन प्रोडक्ट्सबाट। त्यस्तै पार्टीहरूको लागि हामीसँग छ बिबी क्रिम। बिबी क्रिम नाम पनि राम्रै राख्दो रहेछ, बिबीको लागि क्रिम बिबी। बिबी मतलब थाहा छ नि, बुढीलाई बिबी भन्छ, हामीहरूतिर चाहिँ हेला गरेर बुढी भन्छ। के को बुढी हुने नि, जवानै छ नि है। त बिबी क्रिम तपाईँ यदि कहिले पनि पार्टीमा जाँदै हुनुहुन्छ भने, सानोतिनो यस्तो केही प्रोग्राममा जाँदै हुनुहुन्छ भने एक पुरा मेकअपको हिसाबले तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यानि अलग अलग फाउन्डेसन, ब्लिच के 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 गरिन्छ नि, ब्लिचिङ फ्लिचिङ के के यस्तो केही पनि गर्नु पर्दैन। तपाईँले सिम्पल फेसवासले मुख धुनु, मोइस्चराइजर अलिअलि लगाउनु, त्यसपछि बिबी क्रिम राम्रोसँग लगाउनु भयो भने तपाईँ फर्स्ट क्लास टिप देख्नुहुन्छ। लाइन मार्ने गरेर चाहिँ नगर्नु होला। त्यस्तै अर्को छ हाम्रो बिचमा क्लिन्जर टोनर हैन। क्लिन्जर टोनर तपाईँको स्किनलाई डिपली क्लिन गर्नको लागि यो क्लिन्जर टोनर युज गर्न सक्नुहुन्छ। कटन लिएर हैन, कटनमा अलिकति हाल्नु, अनि त्यसपछि आफैले ऐना अगाडि गएर यसरी ऐना अगाडि जानको लागि त मैले थोरै भन्नुपर्छ, दिनमा कतिपटक जाने होला है, ठिक छ नि। त सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै छ मोइस्चराइजर। जाडोको मौसमको साथी, जाडोको मौसममा प्राय प्राय हर कसैको स्किन अलिकति दरदराउँछ हुन्छ नि हैन, हातमा पनि फेसमा पनि प्राय प्राय नुहाइसकेपछि मुख धोइसकेपछि कम्पलसरी तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो हो डेली मोइस्चराइजर, एकदम शानदार। तपाईँलाई अर्को जानकारी दिन चाहन्छु, कस्मेटिक्स बाहिर पनि पाइन्छ, मार्केटमा पनि पाइन्छ, कुनै यो नयाँ प्रोडक्ट्स होइन। मेरो सोधले के भन्छ भने, मेरो भन्छु है, अर्काको भन्यो भने त फेरि प्रमाण दिनुपर्छ नि त। मेरो सोधले के भन्छ भने औषधि अनि कस्मेटिक्समा लगभग 70-80% मिलावट हुन्छ अरे, बुझ्नुभयो नि। मार्केटमा चाहिँ के छ, मार्केटमा त बेच्नु छ, दोकानले जादु देखाउने क्या, तपाईँले यसो लगायो ऐना अगाडि बस्नुन्जेल गोरो देख्ने। हेर्नु है मार्केटको क्रिम कस्तो हुन्छ, तपाईँहरूको रियालिटी भन्दैछु। ऐना अगाडि लगाउन्जेल गोरो देखिने, ऐनाबाट दूर दूर टाढा टाढा जाँदै जाँदै कालो हुँदै जान्छ। अब हामीलाई कालो भए थाहा हुँदैन, ऐना अगाडि छैन, अनि बाहिरकाले चाहिँ महसुस गर्छन् यो किन काली भयो आजकल, होइन। बाहिर किनकि चमत्कार देखाउनको लागि कस्मेटिक्स डिजाइन गरिएको हुन्छ, बुझ्नुभयो नि। त हेल्दी लिभिङलाई कुनै चमत्कारको देखाउनु छैन। तपाईँको स्किनको लागि, तपाईँको हेल्थको लागि जुन प्रकारको कन्टेन्ट्स आवश्यकता पर्छ, यदि कुनै प्रकारको केमिकल पनि युज गर्नु पर्यो भने त्यति नै युज गरेको हुन्छ जति गर्नुपर्ने छ, that's all. ठिक छ, चाहे तपाईँ प्रयोग गर्नु चाहे नगर्नु, किनकि हाम्रो यहाँ भनेको पहिला इस्तेमाल गरे फेरि विश्वास गरेको सिस्टम छ हैन। हो त्यो कारणले हाम्रो हेल्दी लिभिङको कस्मेटिकलाई तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ सनस्क्रिन लोसन। बिहान उठेर मुख धोयो, मोइस्चराइजर लगायो, मोइस्चराइजर लगाइसकेपछि कम्पलसरी पुरुषले पनि स्त्रीले पनि, केटा केटी दुइटैले, बुढाबुढीले पनि है, सबैले सनस्क्रिन लोसनलाई लगाउन सक्नुहुन्छ। यसो गोरो गोरो देखिन्छ, अलिअलि त मैले पनि लगायो, तर के गर्ने, जन्मै कालो है, तपाईँ जस्तो गोरो हुन सके होइन, तर लगाउँछु म पनि है। त सनस्क्रिन लोसन युज गर्न सक्नुहुन्छ SPF 30 को साथमा। कहीँ SPF 40 पनि पाइन्छ, 15 पनि पाइन्छ, ध्यान राख्नु होला। SPF 30 भनेको मिड टोन हो, यतिले तपाईँलाई एस्योर गरेको हुन्छ। 40मा 1% एक्स्ट्रा जुन युभी रेज छ नि, युभी रेज तपाईँको स्किनमा जानबाट 1% एक्स्ट्रा एस्योरेन्स गरेको हुन्छ 40ले, तर त्यतिको कारणले रेट बढेको हुन्छ, ठिक छ। 30 is enough हैन, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै पुरुषहरूको लागि सेभिङ क्रिम छ, दाढी बनाउनुको लागि हर दिन चिटचट भन्नु है, म जस्तै भन्न त मिलेन, मभन्दा हिरो कैयौँ देखिरहेको छु मैले, ठिक छ। त्यस्तै बडी वास छ, सिम्पल लिक्विड साबुन हो, ठिक छ। कोका पिच बटर, यदि कसैको स्किन एकदम सुक्खा छ भने तपाईँले कोका पिच बटरलाई प्रयोग गर्न सक्नुहुन्छ। बुढाबुढी कसैको तपाईँले यस्तो रोग देख्नु भएको होला, सुक्खा रोग, एकदम नै स्किन यस्तो कसिएको जस्तो हुने, मतलब कोही त मैले यसको कारणले रोइरहेको पनि देखेको छु, बुझ्नुभयो नि। मैले एक यस्तो पेसेन्ट देखेको छु, एक सालसम्म स्किन सुक्खा भएको कारणले, स्किन खिचेको कारणले एकदम पीडामा हुनुहुन्थ्यो। एक सालसम्म नामी हस्पिटलमा उपचार गर्नुभयो तर ठिक भएन। अचानक उहाँको छोरीले आएर भन्नुभयो कोका पिच बटर तपाईँको घरमै रहेछ नि त, यसलाई प्रयोग गर्नु। छोरीहरूले ल्याउनु भएको थियो होला, कोका पिच बटर प्रयोग गर्नुभयो, एकै दिनमा एक सालसम्म हस्पिटलले ठिक गर्न नसकेको समस्या ठिक भयो। यस्तो हुँदो रहेछ यो कोका पिच बटर, ठिक छ। जहाँ एकदम सुक्खाको समस्या छ त्यसमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग छ बडी लोसन छ। बडी लोसन भनेपछि तपाईँको हातहरू यताउता होइन, यो अलिकति राम्रो देखोस्, त्यसको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग छ डिओ। डिओ भनेको चाहिँ नुहाइसकेपछि ओपन बडीमा प्रयोग गर्ने। कैयौँ साथीहरूले डिओलाई नै पर्फ्युम मान्नुहुन्छ। डिओ भनेको छालामा नै लगाउन मिल्छ, नुहाइसकेपछि ओपन बडीमा। किन? गर्मीको मौसम आउँदैछ, पसिनाले तपाईँको पसिना गनाउँछ नि, त्यस्तो नहोस्, त्यसको लागि तपाईँले डिओ स्प्रे गर्न सक्नुहुन्छ शरीरमा, ठिक छ।
पुरुषको लागि अलग छ एक्टिभको नामबाट, अनि त्यसपछि तपाईँको लेडिजको लागि ऱ्याप्सरको नामबाट दुई प्रकारका डिओहरू हाम्रो बिचमा छ। त्यस्तै टेल्कम पाउडर छ, पुरुषको लागि अलग, जेन्ट्सको लागि अलग। Talcum powder simple, foot cream जसको कुर्कुच्चा फाटेको छ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै अलग अलग प्रकारका पर्फ्युम छ, एल्टिक perfume, aura perfume, pulse perfume. हुन त लेडिज जेन्ट्स भनेर अलग अलग डिभाइड पनि गरिदिएको छ, तर मैले जुन पनि युज गरेँ म पुरुषको पुरुष नै भएँ होइन, त्यो भएर चिन्ता गर्नु पर्दैन, तपाईँलाई जुन राम्रो लाग्छ त्यही चाहिँ युज गर्दा हुन्छ है। ठिक छ, म त छोड्दिनँ, छोड्न चाहिँ ल नक्कली त हो सुरुदेखि नै, राम्रो नभए नि हो है। त्यस्तै अर्को छ साबुन, निम सोप, एस्योर सोप भन्छ। त्यसमा तुलसी पुदिना निमको एक्सट्र्याक्ट छ। के? तुलसी पुदिना निमको एक्सट्र्याक्ट 76% टिएफएममा 100 ग्रामको साबुन है, ग्रेड 1 क्वालिटीको साबुन तपाईँले यहाँ पाउन सक्नुहुन्छ। सबैले अनुभव गर्नुहोला, जाडोमा पहिला पहिला नुहाउँदाखेरि दरदराउँदो हुन्थ्यो, अहिले नुहाउनु भयो भने तपाईँले आराम महसुस गर्नुभयो होला होइन त? किनकि हाम्रो साबुन एबोभ 76% टिएफएमको साथमा छ। जुन साबुनमा टिएफएम हाई हुन्छ त्यो साबुनले मोइस्चराइज दिन्छ, त्यो कारणले तपाईँलाई दरदराउँदो हुँदैन। ठिक छ। त्यस्तै हामीसँग छ कम्प्लेक्सन बार, केसर अलिभ ओइल हन्नीको साथमा। केसर कति महँगो पर्छ थाहा छ नि तपाईँलाई? कति पर्छ हजुर? हजुरलाई सोधे 400-500 रुपियाँ किलो पर्छ। त्यस्तो महँगो चिज पनि यो साबुनमा हालिदिएको छ है। सधैँ नुहाउनु होला, हिरोभन्दा कम हुनुहुन्न। ठिक छ। त्यस्तै ह्यान्डवास छ, निमको साथमा भएको कारणले कुनै पनि प्रकारका ब्याक्टेरियाबाट बच्नको लागि तपाईँलाई यसले मद्दत गरेको हुन्छ। ठिक छ। ह्यान्डवास शानदार छ, मैले तारिफ गरिरहनु पर्दैन किनकि डेली निड्सको प्रोडक्ट्स हो। अनि पकेट पर्फ्युम, कसैलाई इम्प्रेस गर्न भनेर गएको है, टाढा छ है, बाइकमा जानु पर्यो, अनि पर्फ्युम सर्फ्युम लाएर गएको, अनि त्यो बाइकमा जाँदा हावाले त उडाइदिइहाल्छ। जहाँ जसलाई इम्प्रेस गर्नुपर्ने थियो त्यहाँनिर गएर त सकिसकेको हुन्छ होइन। त्यो कारणले के गर्न सक्नुहुन्छ, आफ्नो पकेटमा मैले पनि राखेको थिएँ, कता छ, उता छ, छ चाहिँ छ है। त पकेट पर्फ्युम तपाईँले आफ्नो सामान्य मनी पर्समा पकेटमा पनि तपाईँले राख्न सक्नुहुन्छ। ठिक छ। तिन अलग अलग फ्लेभरमा तपाईँले यो देख्न सक्नुहुन्छ। त्यस्तै डिओ गार्डन लेडिजको लागि, लेडिजको हेल्थको लागि कहिले पनि ध्यान राख्नु होला, सस्तो महँगोको चक्करमा नपर्नु होला। अब यो मैले प्रयोग गर्ने चिज त होइन, तर जसले प्रयोग गर्नु भएको छ तिनकै टेस्टोमनी त लिन्छु, भिडियो बनाउँछु नि त म। जुन चाहिँ प्रोडक्ट तपाईँलाई राम्रो लाग्छ त्यो भन्नु भनेर टेस्टोमनी लिएको क्रममा यसको तारिफ सुनेर म नै फ्यान भएको थिएँ, यति राम्रो छ अरे है, तपाईँले प्रयोग गर्नुहोला। किनकि न्यापकिन्समा एक विशेष केही तत्त्व, केही एक त कटन हुनुपर्छ। मार्केटको जुन आम न्यापकिन हुन्छ नि त्यसमा रेक्जिन प्रयोग गर्दा रहेछन्। ठिक छ, मैले अन्तर हेरेको। अनि अर्को कुरो, त्यो लेयरको बिचमा एक अलग, मलाई त्यो केमिकल फर्मेट्स मैले अहिले बिर्सेँ, एक विशेष प्रकारको लेयर हुँदो रहेछ, त्यो महँगो पर्दो रहेछ। लेडिजको हाइजिनको लागि त्यसको आवश्यकता पर्दो रहेछ। मार्केटमा उपलब्ध 90% न्यापकिनमा त्यो लेयर मैले देखिनँ, बुझ्नुभयो नि? त्यो कारणले सेनिटरी न्यापकिन जुन हेल्दी लिभिङले तपाईँलाई उपलब्ध गराएको छ, it is wonderful. तपाईँले आफ्नो इन्टिमेट हेल्थको लागि यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो बिचमा दैनिक जरुरतको लागि, आवश्यकताको लागि अल्ट्रामेटिक कपडा धुनको लागि पाउडर छ। तपाईँले एकपटक धोएर त हेर्नु, किनकि प्राय प्राय म जोगी जस्तै छु, कहिले उता कहिले उता, कहिलेकाहीँ आफूले धुनुपर्छ। मैले यसलाई प्रयोग गरेको छु आफैले। पहिला पहिला जुन पाउडर थियो नि त्यसलाई प्रयोग गर्दाखेरिमा कहीँ कहीँ दागलाई गर्नको लागि अलग्गै घोट्नु पर्थ्यो टिकिया लिएर। तपाईँले यसमा यदि भिजाउनु भएको छ भने त्यस्तो गर्नु पर्दैन, 100% एकपटक युज गरेर हेर्नु। त्यस्तै हामीसँग छ अल्ट्रा स्क्रब भाँडा धुनको लागि, यो पनि वन्डरफुल छ। भाँडा धोइसकेपछि कहिलेकाहीँ पाहुना आएर ज्वाइँलाई बोलाएको, किचनमा जानुभयो, ज्वाइँ पनि नक्कली नै होला, साली होला नि किचनमा है, गएको त त्यो भाँडा धोइसकेको भाँडामा सेतो सेतो दाग देखिन्छ कहिलेकाहीँ होइन, अनि मनमा अड हुन्छ नि, हो कि होइन भन्नुहोस् त। सो यदि यो अल्ट्रा स्क्रबले धुनुभयो भने त्यो टेन्सनबाट मुक्त हुनुहुन्छ होइन। शानदार यो अल्ट्रा स्क्रब छ। त्यस्तै अल्ट्रा गार्ड टोयलेटको लागि, अल्ट्रा वास लिक्विडमा कपडा धुनको लागि एक अलग फर्मेटमा छ यो। डिटर्जेन्ट फर्मेट हुन्छ एउटा, एउटा अलग यो फर्मेट हुन्छ। त यो अलग फर्मेटमा भएको कारणले यो पनि शानदार छ। तपाईँको कुनै पनि महँगो कपडालाई बिना डिस्टर्ब गरेर तपाईँले आफ्नो कपडालाई धुन सक्नुहुन्छ। तपाईँले यसलाई राम्रोसँग सही मात्रामा हालेर यसरी हेर्नुभयो भने मैलो निक्लिरहेको तपाईँले अनुभव गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि?
यो अल्ट्रा वास पनि तपाईँसँग छ, अल्ट्रा सप छ, तलतिर पोछा लगाउनुको लागि बच्चाहरू हुन्छ, बार बार यसरी घुँडा टेकेर हिँडेका हुन्छन्, हातमा फोहोर हुन्छ, त्यही मुखमा जान्छ। तपाईँले बिहान उठेर कमसेकम घरमा एकपटक पुछा लगाउनु भयो यसले त बच्चाले हातै टेकेर मुखमै लागे पनि केही फरक पर्दैन, किनकि त्यसले सारा इन्फेक्सनलाई खतम गरिदिएको हुन्छ, ठिक छ। त्यस्तै सिसाहरू चम्काउनुको लागि त्यो अल्ट्रा साइन छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। बाँकी यो सम्पूर्णको बारेमा डिटेल अझै आउने रहेछ, मैले पहिल्यै भनिदिइसकेको छु। पुरुषहरूको लागि स्पेसल्ली केही प्रिमियम क्वालिटीका प्रोडक्ट छ, जस्तो प्रिमियम बादिङ बार छ, नुहाउनुको लागि साबुन हो तर स्पेसल अलग कन्टेन्ट छ। कहिलेकाहीँ हामीले रेटको बारेमा कुरा गर्छौँ, किनकि त्यो प्रोडक्ट्स त्यसको क्वालिटीको त्यसमा रेट हुन्छ, होइन। यो बादिङ बार पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै ट्रिमेन्ट डिओडेन्ट, जेन्ट्सको लागि अलगै डिओडेन्ट पनि छ नर्मल्ली, होइन। भने त्यस्तै यो पनि प्रिमियम क्वालिटी पनि छ। अब चाहिँ धैर्य गयो क्या हो, तारिफ गरिदिया भएर क्या है, ठिक छ। एकचोटि टाइम भनिदिनु त सर, कति भयो? सवा दुई भएछ। ओके, अब म प्याकअप गर्दैछु है, thank you. त सो त्यस्तै लेडिजको लागि मिस्टर अफ मिलान कलर कस्मेटिकको सम्पूर्ण प्रोडक्ट्सहरू छ। तपाईँहरू मक्ख भएर बसेको देखेर मलाई समयको ध्यानै भएन, भागको कुरो यताउता चलहल गरे भए त म अलिकति पहिले नै सजग गरिदिएँ है। त त्यस्तै कलर कस्मेटिक्समा मस्कारादेखि लिएर फाउन्डेसन क्या भन्छ, त्यसपछि लुज पाउडरदेखि लिएर लिपस्टिकदेखि लिएर के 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 यो सबै चिजहरू तपाईँले आफैले हेर्न सक्नुहुनेछ। भने त्यस्तै करिब करिब प्रोडक्ट्सहरू यहीँ पुरा हुन्छ। यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गरेर के हुन्छ? यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने तपाईँको घरमा के आउँछ? के आउँछ? के आउँछ? वेल्थ आउँछ, स्वास्थ्य अनि समृद्धि दुइटै, WELLTH, ठिक छ। पैसा कमाउन चाहनुहुन्छ? पैसा बनाउन चाहनुहुन्छ? पैसा कमाउन चाहनुहुन्छ? यदि पैसा कमाउनु भयो अब 5 मिनट चाहिँ अलिकति धैर्य गर्नुहोला। त यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गरेर हेल्दी लिभिङको प्लेटफर्मबाट तपाईँले शानदार वेल्थ क्रिएट गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुनेछ। त्यसको लागि हामीसँग छ 4 fold bonus marketing plan, किनकि हेल्दी लिभिङको प्लान भनेको क्युमुलेटिभ प्लान हो। जोडीको क्रममा तपाईँले 10 साल पहिला पनि एउटा साबुन किन्नुहुन्छ नि, त्यो साबुन तपाईँको बिजनेस बढाउनलाई मद्दत गरिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? कहिल्यै पनि तपाईँले किनेको कहिल्यै पनि व्यर्थ जाँदैन। किन? किनकि क्युमुलेटिभ प्लान भनेको जहिले जहिले पनि तपाईँले सामान पर्चेस गर्नुहुन्छ, पिबी जोडिँदै जान्छ, क्युमुलेटिभ हुँदै जान्छ, त्यसपछि तपाईँको लेभललाई अपग्रेड गरिदिएको हुन्छ। ओन्ली प्रमोसन प्लान, यसमा केवल प्रमोसन हुन्छ, डिमोसन हुँदैन। ब्रोन्ज बन्नुभयो, बुद्धि खराब भयो, छोड्नुभयो, तैपनि तल चाहिँ झर्नुहुन्न, बुझ्नुभयो? जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, जुन दिन सुरु गर्नुहुन्छ त्यहीँबाट माथि जानुहुन्छ। यति शानदार प्लान हाम्रो बिचमा छ है। त्यस्तै नेभर रिचेस जिरो, तपाईँले देख्नुभएको होला कैयौँ यस्ता प्लान हुन्छ हर महिना जिरो हुन्छ, तर तपाईँको क्युमुलेटिभ प्लान यति भनेर तपाईँको देखिरहेको हुन्छ, ठिक छ। त्यस्तै नो रिक्वालिफिकेसन, कुनै पनि लेभलको लागि बार बार रिक्वालिफाई गर्नु पर्दैन। एकपटक डियुसिडी बन्नुभयो, एकपटक ब्रोन्ज डाइरेक्टर बन्नुभयो, अब हमेसाको लागि हो, त्यसको लागि बार बार रिक्वालिफाई चाहिँ गर्नु पर्दैन, ठिक छ। त्यस्तै डाइरेक्टर बोनस कम्प्रेस डाउनवार्ड्स, डेप्थमा कैयौँ साथीहरूलाई प्रब्लम हुन्छ, सर एउटा ग्रुपमा त बिजनेसबाट के गर्ने, पस्ताउनु पर्दैन। तपाईँको डाउनबाट पनि तपाईँले बोनस लिन सक्नुहुन्छ, तर अलिकति तपाईँ सजग हुनुहुन्छ, किनकि कम्पनीले हाम्रो हेल्दी लिभिङको प्लानमा यदि तपाईँले सिरियसली स्टडी गर्नुभयो भने, यदि यसरी मोबाइल हेर्नुभयो भने काम हुँदैन है, प्लिज। अब 5 मिनट, 5 मिनट, 5 minute, just wait please, तारिफको सम्मान गर्नु होला प्लिज, ठिक छ नि। हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले स्टडी गर्नुभयो भने कुनै पनि व्यक्तिलाई यहाँ निकम्मा हुन दिँदैन, कुनै पनि व्यक्तिलाई अल्छी हुन दिँदैन, कुनै पनि व्यक्तिलाई भन न के अरे के के गरेर खाने गर्न दिँदैन। यदि 90% तपाईँको टिमबाट काम भएको छ भने 10% तपाईँ पनि गर्नु हो, त्यसैलाई भन्छ साइड मेन्टेन, हो कि भन्नुहोस् त। सो तपाईँको टिमको डाउनबाट पनि तपाईँले बोनस लिन सक्नुहुन्छ। यति शानदार प्लान हाम्रो बिचमा छ। लिडरसिप बोनस रोल अप हुन्छ, यसको लागि पनि मैले भन्नु पर्दैन। नो रिन्युअल, किनकि कैयौँ कम्पनीमा के हुन्छ भने हर एक सालमा रिन्यू गर्नुपर्ने हुन्छ आफ्नो आइडी। तपाईँले कहिले रिन्यू गर्नुभएको छ? गर्नुभएको छैन। कहिले पनि रिन्यू गर्नु पर्दैन। एकपटक आइडी बन्यो, अब लाइफ टाइमको लागि, केवल लाइफ टाइमको लागि मात्र होइन, आउनेवाला 7 पिँढीले तपाईँको आइडीलाई इन्जोय गर्न सक्छ, तपाईँको आइडीमा इन्जोय गर्न सक्छ, ठिक छ। It is engineer to make you only wealthy. तपाईँलाई धनवान बनाउनुको लागि यो प्लान डिजाइन गरिएको छ, बुझ्नुभयो? सो शानदार हामी प्लानमा छौँ। 10 प्रकारका आम्दानीहरू हेल्दी लिभिङको प्लेटफर्म आउने बित्तिकै तपाईँले 10 प्रकारका आम्दानीहरू, you are very lucky. यो हलमा आउने जति पनि साथीहरू धेरै लकी हुनुहुन्छ। हामीले 7-8 सालसम्म जम्मा 7 प्रकारका आम्दानीमा सन्तुष्ट हुनु पर्यो।
तर कोरोनालाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। कोरोनापछि 7 प्रकारको इन्कमलाई कम्पनीले 10 प्रकारको गरिदिएको छ। अनि जति पनि प्रकारका बेस लेभलहरू हुनुहुन्छ, जस्तो तपाईँको ब्रोन्ज, सिल्भर, गोल्ड, यो लेभलहरूको बोनस जस्ट पहिलाभन्दा डबल गरिदिएको छ। तपाईँहरूको जानकारीको लागि विगत 18-17 सालदेखि 16 सालदेखि कोरोनाभन्दा पहिला हामीले जति बेला काम गरेका थियौँ, आदरणीय सरहरूले जति बेला काम गर्नुभएको थियो, यति काम गरेर यति पाइन्थ्यो। सत्य प्लानको कुरा गर्दैछु मैले। विगत 16 सालदेखि जुन प्लान डिजाइन थियो, यति काम गरेर यति पाइन्थ्यो, आधा पाइन्थ्यो, मतलब डबल काम आधा इन्कम। अहिले कोरोनापछि जुन प्लान डिजाइन गरिएको हो त्यसमा यति काम गरेर यति पाउनुहुन्छ। So you are very lucky. एकपटक जोरदार ताली आफ्नोलाई बजाउनु होला। ठिक छ नि? यतिमा पनि कसैलाई टेन्सन भयो भने त फेरि केही इलाजै छैन, भगवान्कै हातमा है। ठिक छ? त 10 प्रकारको इन्कमहरू फटाफट म तपाईँलाई चर्चा गर्न चाहन्छु। भेस्टिज हेल्दी लिभिङको प्लेटफर्ममा आइसकेपछि तपाईँले 10 प्रकारको इन्कमहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पहिलो सेभिङ एन्ड कन्जम्सन 10%, performance bonus 5 to 11%, bronze director bonus 4%, business building bonus 14%, team building bonus 3%, अनि लिडरसिप ओराइडी बोनस 15%, ट्राभल फन्ड 3%, car fund 5%, house fund 3%, elite club bonus 2%। यो सम्पूर्ण कम्पनीको टर्नओभरको हिसाबले आउने हो, कम्पनीको टर्नओभरको हिसाबले आउने यो बोनस हो। अनि अर्को कुरो म तपाईँलाई यहाँबाट देखाउँछु, यो दुईटालाई छोडेर बाँकी जति पनि प्रकारका 8 प्रकारका बोनसहरू छ, it is all royalty bonus, it is all royalty bonus. कैयौँ कम्पनीमा बस यो दुई प्रकार चाहिँ रोयल्टी हुन्छ, बाँकी सबै पर्फर्मेन्स हुन्छ। पर्फर्मेन्स मतलब काम गरेर आउने बोनस हैन, रोयल्टी मतलब कम्पनीको टर्नओभरको पनि हिसाबले आउने बोनसलाई चाहिँ रोयल्टी बोनस भनिन्छ हैन। त हेल्दी लिभिङको प्लेटफर्ममा 10 इन्कम मध्ये 8 प्रकारका इन्कम भनेको रोयल्टी इन्कममा गनिन्छ, जुन कम्पनीको टर्नओभर विश्वमा जति पनि बिजनेस हुन्छ, तपाईँको ग्रुपमा मात्र होइन, विश्वमा जति पनि बिजनेस हुन्छ त्यो बिजनेसको टर्नओभरको हिसाबले तपाईँलाई यहाँनिर इन्कम जेनेरेट भएको हुन्छ। ठिक छ, यसको बारेमा फटाफट डिटेल्समा चर्चा गरौँ। ओ यो त सकिसकेको रहेछ, यहीँ नै गरिदिन्छु म है। सर्वप्रथम सेभिङ एन्ड कन्जम्सन मतलब यसलाई डिस्काउन्ट पनि मान्न सक्नुहुन्छ, रिटेल प्रफिट पनि मान्न सक्नुहुन्छ। तपाईँले आफैले युज गर्नुभयो भने बचाउनुहुन्छ, अरूलाई बेच्नुभयो भने कमाउनुहुन्छ, राइट? यसमा केही शङ्का छ? 110 रुपियाँ एमआरपी हुन्छ, 100 रुपियाँमा तपाईँले पाउनुहुन्छ। यदि बेच्नुभयो भने 10 रुपियाँ कमाउनु भयो, यदि युज गर्नुभयो भने 10 रुपियाँ बचाउनु भयो, राइट? त्यस्तै पर्फर्मेन्स बोनस 5 to 11%, किनकि हर पर्सेन्टमा तपाईँलाई केही न केही पिबी हुन्छ। त्यो पिबीको हिसाबले सुरुवातमा 5%को हिसाबले तपाईँलाई बोनस आउँछ भने पछि पछि बिस्तारै बिस्तारै 11%को हिसाबले बोनस आउँछ। यानि तपाईँ आफैले प्रयोग गर्दा पनि टिमले प्रयोग गर्दा पनि तपाईँले केही न केही बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै ब्रोन्ज डाइरेक्टर बोनस कम्पनीको टर्नओभरको 4% पैसा केवल ब्रोन्ज डाइरेक्टरलाई बाँडिन्छ, यो पनि शानदार हो। यही बोनसको कारणले पहिला ब्रोन्ज डाइरेक्टर्सलाई जति पैसा आउँथ्यो त्यसको अहिले दुगुना आउँछ, बुझ्नुभयो नि? यानि पहिला यो बोनस थिएन, त्यो कारणले तपाईँलाई जति आउँछ त्योभन्दा आधै आउँथ्यो, त्यसको बावजुद पनि यहाँ पुग्यो, बुझ्नुभयो नि? आज तपाईँलाई धेरै आउँछ त अलिकति धेरै नै काम गर्नु होला। बिजनेस बिल्डिङ बोनस कम्पनीको टर्नओभरको 14% पैसा यो सिल्भर डाइरेक्टर एन्ड एबोभलाई मात्र प्राप्त हुन्छ, ठिक छ। त्यस्तै team building bonus bronze, silver अनि गोल्डलाई हुन्छ, त्यसको सिम्पल क्राइटेरिया छ, साइड मेन्टेन होइन, त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ, 2600, 1800 अनि 2100, बुझ्नुभयो होला, ठिक छ होइन त Yuvraj sir? Yes, thank you. त्यस्तै लिडरसिप ओराइडी बोनस सबैभन्दा ठुलो बोनस दिने यो बोनस हो होइन, 15% कम्पनीको टर्नओभरको 15% पैसा। ट्राभल फन्डको माध्यमबाट सालमा 2 पटक तपाईँले विदेश घुम्न सक्नुहुनेछ, राइट? घुम्ने इच्छा छ? विदेश घुम्न काम, विदेशमा काम गर्न मात्र जाने कि यसो घुम्न पनि जाने? घुम्न जाने नि? यताकोलाई चाहिँ रहर लागिरहेको जस्तो छ। सो ट्राभल फन्ड लिनुको लागि तपाईँले कमसेकम आफूले आफूलाई गोल्ड डाइरेक्टर बनाउनु पर्ने हुन्छ। गोल्ड डाइरेक्टर एन्ड एबोभका जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो इन्कम मध्ये ट्राभल फन्डको रूपमा पनि पाउनुहुनेछ, जसको माध्यमबाट वर्षमा 2 पटक विदेश घुम्ने मौका पाउनुहुनेछ। त्यस्तै कार फन्ड छ, कार फन्डको माध्यमबाट तपाईँले आफ्नो ड्रिम कार लिन सक्नुहुन्छ। आजको डेटमा लगभग 7000 भन्दा धेरै व्यक्तिहरूले, आम व्यक्तिहरूले कार लिइसकेका छन्। त्यसमा पनि 300 भन्दा धेरै यस्ता यस्ता कार छ जुन कार दुनियाँको सबैभन्दा महँगो औडी, BMW, Jaguar, Range Rover यस्ता यस्ता प्रकारका कारहरू 300 भन्दा धेरै सङ्ख्यामा तपाईँले देख्न सक्नुहुनेछ, ठिक छ। त्यसमध्ये म पनि एउटा हो होइन। सरले पनि, किनकि युट्युबमा तपाईँले भेस्टिज बियापतमा लास्टमा, एकदम लास्टमा गएर पुरानो भिडियो हेर्नुभयो भने त्यो कार लिँदाको सेलिब्रेसन तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ, ठिक छ। त्यस्तै हाउस फन्डको माध्यमबाट तपाईँले आफ्नो ड्रिम हाउस पुरा गर्न सक्नुहुन्छ, आफ्नो सपनाको घर पनि बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। क्राउन डाइरेक्टर हाउस फन्ड लिनुको लागि तपाईँले कमसेकम स्टार डाइरेक्टर बन्नुपर्ने हुन्छ। स्टार डाइरेक्टर ने आफूले हाउस फन्ड प्राप्त गर्न सक्नुहुन्छ, ए सरी कार फन्ड प्राप्त गर्न सक्नुहुन्छ भने क्राउन डाइरेक्टर एन्ड एबोभले हाउस फन्ड प्राप्त गर्न सक्नुहुनेछ। यसको केही क्राइटेरियाहरू छ, यो तपाईँले बादमा पछि डिटेल्समा हासिल गर्न सक्नुहुन्छ। त्यस्तै लिडर बनिसकेपछि एक लिडरलाई करोडपति बन्नको लागि कम्पनीले एउटा शानदार बोनस दिएको छ, त्यसको नाम हो elite club bonus. Universal crown director and एबोभको लागि यो बोनस उपलब्ध छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँ लगातार आफूले पनि प्रयोग गर्ने, अरूलाई पनि प्रयोग गर्ने, प्रयोग गर्ने, प्रयोग गराउने, प्रयोग गर्ने, प्रयोग गराउने, राम्रो चिजलाई तपाईँले घर घरमा बाँड्नुभयो भने जसरी तपाईँ चुनाव प्रचारको लागि हिँड्नुहुन्छ नि, हो त्यसरी नै हेल्दी लिभिङको यो सुन्दर शानदार प्लेटफर्मलाई तपाईँले हर घर घरमा बाँड्दै हिँड्नुभयो भने तपाईँको घरमा यो सम्पूर्ण हर चिज, मान सम्मान, नाम दाम साम जे जे चाहिन्छ यो सब चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै शब्दको साथमा म आफ्नो यो बाणीलाई यहीँ विराम दिन चाहन्छु। Thank you very much, thank you, wish you well. अनि माइक ह्यान्डओभर गर्न चाहन्छु आजको मास्टर अफ सेरेमनीलाई। Thank you.
Thank you very much.
बार्ने होइन, पानी पिउन चाहिँ ध्यान दिनुपर्छ। बाँकी बार्नको लागि डक्टर्सले यदि कसैले बार्नको लागि भनेको छ भने बार्ने, होइन भने हाम्रो यहाँ बार्ने र घेर्ने छैन, पानी पर्याप्त रूपमा पिउनुपर्छ है। Okay, thank you very much, thank you.
Thank you, thank you. Wow. Thank you very much. म यहाँहरूलाई यो विशेष समय दिनुहुने आदरणीय दिपेश सरको लागि जोरदार ताली प्लिज।